ल, आजको कक्षालाई पनि सुरु गरौँ। हामीले यो लेभल टेस्टको क्लासलाई सुरुमै मोडल क्वेसनबाट सुरु नगरौँ। कम्तीमा पनि किपको अफिसियल क्लासको लेभल 2, 3 र 4 को व्याकरणबाट कम्तीमा पनि त्यति व्याकरण चाहिँ जानौँ। अनि त्यसबाट पनि कभर नभएर अरू व्याकरणहरू त छँदैछ, हामी पढौँला भनेर हामीले त्यसरी सुरु गरेका थियौँ र हामीले 4 दिनको क्लासबाट लेभल 2 को व्याकरणहरू लगभग लगभग भ्यायौँ। अब लेभल 3बाट हामीले सुरु गर्ने हो भने यो लेभल 3लाई कोरियन यो जुन किपको चाहिँ नि उसले लेभल 3लाई छुङ्गुप इल भन्छ। छुङ भनेको तपाईँको बिचको हो नि होइन, थे भनेको ठुलो होइन, सो भनेको सानो, छुङ भनेको बिचको भनेर माध्यमिक लेभल, इन्टरमिडिएट लेभल भनेर छुङ्गुप इल भन्छ 3लाई, 4लाई छुङ्गुप इ भनेर भन्छ है। भनेपछि लेभल 3 को व्याकरणहरू पढ्ने हो भने यसो हेर्ने हो भने अब मैले यहाँनिर सिधै चाहिँ नि पाठ एकको व्याकरणमा लाँदैछु है। पाठ एकको व्याकरणमा तपाईँहरूले लाने हो भने सुरुमा चाहिँ नि पाठ एकको चाहिँ नि के भन्छ शीर्षक त थेइन ख्वान्गे होइन, अर्थात् चाहिँ नि यो मानव मानव बिचमा हुने सम्बन्धहरूको बारेमा चाहिँ नि छ है। यो थेइन ख्वान्गेमा तपाईँहरूको व्याकरण प्रत्येक पाठमा दुईवटा व्याकरण हुने कारणले पहिलो व्याकरण चाहिँ नि तपाईँको गो हेस भन्नेवाला व्याकरण छ है। तपाईँहरूको यो गो हेस भन्ने व्याकरण क्रियापदमा पनि प्रयोग गर्न मिल्छ र विशेषणमा पनि प्रयोग गर्न मिल्छ, दुइटैमा प्रयोग गर्न मिल्छ है। यसको चाहिँ नि तपाईँको परिभाषा हेर्ने हो भने आफ्नेयोङी 뒤내용의 이유 중 하나임을 나타낸다 भनेर इयु भनेको तपाईँको 뒤내용의 इयु, इयु भनेको कारण अथवा रिजन होइन। भनेपछि अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको कारण मध्ये, चुङ भनेको मध्ये भन्ने अर्थ लाग्दछ। जस्तै 10 जना मध्येमा 4 जना जान्छौँ भन्ने हो भने यलम्याङ चुङे, यलम्याङ 10 जना मध्येमा यलम्याङ चुङे अब 4 जना जान्छौँ भने नि नेम्याङ खाल्के खाल्के हो भनेर चाहिँ नि भन्न सकिन्छ है। नेम्याङ खायो, नेम्याङी खायो भनेर भन्न सकिन्छ। मध्ये भन्नु पर्यो भने यति मध्येमा, अङ्ग्रेजीमा अमोङ भन्छ नि, among 10 people 4 people are going भन्ने जस्तो हिसाबले भन्नु पर्यो भने यलम्याङ चुङे भनेर भन्न सकिन्छ। चुङ उच्चारण लेख्दाखेरि जुङ भए पनि उच्चारण चाहिँ चुङ गर्नुहोस् है। जुङ जुङ गर्दाखेरि भन्दा चुङ गर्दाखेरि अझै तपाईँको नेटिभ स्पिकरको वाला के भन्छ त्यो फिलिङ, त्यो सबै लवज सबै आउँछ। जुङ होइन कि चुङ गर्नु होला है त। भनेपछि हेलमेङ चुङ भने जस्तै इयु चुङ हाना भनेको चाहिँ नि कारणहरूमध्येको यो चाहिँ एउटा कारण हो, अरू धेरै कारण पनि छन् है, यो गर्नुमा अरू धेरै कारण पनि छन्, तर यो चाहिँ एउटा कारण हो भनेर भन्नलाई यो प्रयोग गरिन्छ। यहाँनिर केही पनि छैन, बाछिम छ छैन केही हेर्नै पर्दैन। अगाडिको त्यो के भन्छ क्रियापद र विशेषणको अगाडिको भागमा चाहिँ नि तपाईँको गो हेस राखिदियो भने भइहाल्यो है। तपाईँको मक्तामा यो दा हटाउने, मक होइन मक्को हेस, फाप्पुदामा यो दा हटाउने होइन, त्यसपछि फाप्पुगो हेस यसरी हुन्छ है त। म्यङसा प्लस इदा छ भने म्यङसा प्लस इदा, इदा भनेको हो भन्न खोज्यो भने जस्तै साराम इदा भन्यो भने त्यसलाई आयो आयोमा साराम इए यो हुन्छ भनेको मान्छे हो भन्ने अर्थ लाग्दछ। भने चाहिँ नामपद प्लस हो भन्ने आयो भने इगो हेस भनेर गर्नुपर्दछ भनेर टिपको रूपमा दिएको छ नामपदमा प्रयोग गर्ने हो भने। अब त्यसमा यहाँनिर यसको चाहिँ अर्थ हेर्नु त छम्छिम सिकानिन्दे शिक्षाहार हानगासेयो भनेर सोधेको छ होइन। लन्चको टाइम हो तर तपाईँ चाहिँ नि लन्च खान जानुहुन्न भनेर सोधेको छ। छोगुम छने स्यान्डविचीदो मक्को हेस खन्याङ सामुसिरे इसिर्यगोयो भनेर भनेको छ। म लन्च खान जान्न, खन्याङ भनेको जस्ट यत्तिकै सामुसिरमै अफिस कोठामै बस्छु। कारण चाहिँ के हो त भन्दा स्यान्डविच पनि, दो भनेको पनि हो नि, स्यान्डविच पनि खाएकोले म यत्तिकै बस्छु, अरू पनि कारण छन् भन्न खोजेको होइन। स्यान्डविचीरल इमी मगस निक्का उनिक्कावाला लगायो भने त्यही कारण भन्ने भयो। गो हेस भनेर लगाइदियो भने अरू विविध कारणमध्ये स्यान्डविच पनि खाएको कारणले यत्तिकै चाहिँ नि सामुसिलमै बस्छु, म चाहिँ नि लन्च खान जाँदिनँ भन्ने कुरो चाहिँ नि अर्थ चाहिँ लाग्दछ। भनेपछि गो हेसको चाहिँ नि अर्थ चाहिँ के लाग्दछ त भन्दाखेरि अरू विविध कारणहरूमध्ये यो पनि एउटा कारण हुन्, तर के छ वाक्यमा त्यही एउटा कारण मात्र चाहिँ नि जनाउनको लागि गो हेस भन्ने व्याकरण प्रयोग गरिन्छ। दोस्रो चाहिँ नि हेरौँ त छोदुङहाक्यो। छोदुङहाक्यो भनेको तपाईँको प्राथमिक विद्यालय, प्राइमरी स्कुल। 초등학교 동창들하고 자주 연락을 주고받고 해서 아직도 만나요 भनेर भनेको छ। यो थोङछाङ भनेको तपाईँको के भन्छ ब्याचमेटहरू होइन, सँगैको चाहिँ नि तपाईँको के भन्छ सँगै पास भएको एलुम्नीहरू सेम स्कुलबाट, जस्तै तपाईँ चाहिँ नि फलानु एउटा स्कुलबाट एबिसी भन्ने स्कुलबाट चाहिँ नि पास हुनुभएको साथीहरू छ भने सबै त्यहीबाट पास भएकाहरू सबैलाई थोङछाङ भनेर भनिन्छ। भनेपछि छोदुङहाक्यो प्राथमिक विद्यालयबाट पास आउट भएका सबैहरूसँग 자주 연락을 주고받고, 연락 भनेको सम्पर्क, सम्पर्क आदान प्रदान गर्ने कारणले र अरू कारणहरूले गर्दा पनि अझै पनि भेट्छु। अझै भेट्नु अरू कारण पनि होला, जस्तै साथी साथी बिचमा व्यापारिक गफगाफहरू गर्नलाई पनि होला, अरू अरू पनि होला, तर यसको लागि पनि चाहिँ नि भेटिन्छ भनेर चाहिँ नि भनेको। यो चाहिँ नि के भन्छ, सम्पर्क आदान प्रदान गर्ने कारण चाहिँ नि एउटा भयो, अरू विविध कारणहरू छँदैछन् भन्ने अर्थ लाग्दछ। 상사 지시를 거절하기도 힘들고 일하는 방법도 잘 모르고 해서 직장 생활이 힘들어요 भने चाहिँ 상사 भनेको तपाईँभन्दा माथिको पोस्ट, जस्तै तपाईँको पोस्ट यो हो भने योभन्दा माथिका पोस्टहरू सबैलाई 상사 भनेर भन्ने है। 상사 지시, 지시 भनेको चाहिँ उसले अराएका कामहरू, यो गर त्यो गर भनेर चाहिँ नि भन्ने जुन त्यो के भन्छ कमान्ड गर्छ नि होइन, यो गर ऊ गर भने त्यसलाई चाहिँ 상사 지시 भनेर भन्छ। 거절하다 भनेको तपाईँको इन्कार गर्नु, इन्कार गर्नुलाई 거절하다, 나는 못해요, 할 수 없어요, 안 할게요 भन्नेवाला, 아니요, 안 가요, 안 먹어요 भन्नेवाला चाहिँ नि के भन्छ त्यसलाई चाहिँ नि 거절하다 भनेर भनिन्छ है। भनेपछि आफूभन्दा माथिको चाहिँ नि मान्छेहरूले अराएको कामलाई पनि हुँदैन भनेर भन्न पनि गाह्रो र काम गर्ने तरिका विधि पनि राम्रोसँग थाहा नभएको कारणले 직장 생활 अर्थात् काम गर्ने ठाउँको चाहिँ नि लाइफ भनौँ न एकदमै गाह्रो छ भनेर भनेको छ है। 거절하다 भनेको चाहिँ नि गर्दिनँ भनेर चाहिँ नि तपाईँले भन्नुलाई चाहिँ नि गर्दिनँ खाँदिनँ वाला चाहिँ लाई 거절하다 भनेर भनिन्छ है। त्यसपछि तपाईँको अर्को चाहिँ के छ भन्दा मिन्सुले भन्यो 여보, 여보 भनेर भनेपछि मिन्सु र हुइएन चाहिँ एकअर्कामा के रहेछन्, श्रीमान श्रीमती रहेछन्। एकअर्कालाई एबुडी एबुडा भनेर चाहिँ बोला जस्तो कोरियन भाषामा 여보 भनेर बोलाउँछन्, छागी छागिया भनेर पनि बोलाउँछन् आफ्नो ठाउँमा छ होइन, छिप्साराम भनेर पनि बोलाउँछन्, बुढीलाई छिप्साराम भनेर पनि भन्छन् होइन, अरू अरू शब्दहरू पनि छन् छन चाहिँ 여보 서로 사귄 के भन्छ सेरो सागिन 친구하고 친해졌어요 भनेर सोधेको छ होइन। नयाँ चाहिँ नि तिमीले भेटेको साथी, नयाँ बनाएको जुन साथी, सागिदा भनेको साथी बनाउनु अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुलाई पनि सागिदा भनेर भनिन्छ। 친구를 사귀다 होइन, 남친 사귀다 त्यसरी पनि भन्न सकिन्छ, 남자 친구 여자 친구 사귀다 पनि भन्न सकिन्छ है। भनेपछि सेरो सागिन 친구하고 친해졌어요 अर्थात् चाहिँ एकदम घनिष्ठता मित्रता भयो भनेर सोधेको छ। 서로 공감대도 없고 바쁘고 해서 친해지기가 어려워요 भनेर भनेको छ। सरो भनेको एकअर्कामा, एकअर्कामा चाहिँ खोङ्गामदे, खोङ्गाम भनेर भनेको चाहिँ खोङगाम भनेर, खाम भनेको खामजङमा भएको खाम भनेर भन्छ। खामजङ भनेको फिलिङ, खामजङ फिलिङ अथवा चाहिँ तपाईँको विचार होइन, अनुभवहरू अनुभूतिहरू। खोङ भने चाहिँ नि तपाईँको खोङदोङ भन्ने थाहा छ तपाईँलाई, खोङदोङ भनेको तपाईँको उही, जस्तै कुनै पनि चिजको सरल पक्ष भन्यो भने खोङदोङ चम, कुनै पनि चिजको नमिल्ने कुराहरू भन्यो भने छाइचम भनेर भन्छ। खोङदोङ चम, छाइचम, खोङदोङ र खोङथोङ भन्ने होला पाउनु चाहिँ एकचोटि म हेर्छु। खोङदोङ चम, खोङथोङ होला त्यो चाहिँ खोङथोङ भयो होइन। खोङदोङ, खोङदोङको चाहिँ नि अर्थ तपाईँको पाउनु चाहिँ खोङथोङ, दोङ होइन थोङ हो, मैले दोङ भनेर लेखेको छु सरी है त। खोङथोङ, खोङथोङ, खोङथोङ चम भन्यो भने सरल पक्ष, छाइचम भन्यो भने नमिल्ने पक्ष होइन। भनेपछि खोङ भनेको सरल, उही कुरो उही सेम भन्नलाई खोङ भनेर भन्ने। भनेपछि खोङगाम भनेको चाहिँ तपाईँको खामजङ अर्थात् तपाईँको के भन्छ अनुभूति चाहिँ नि एउटै हुनुलाई चाहिँ नि खोङगाम। जस्तै खोङगाम भनेको जस्तै एउटा ए भन्ने साथीले ए मेरो त यस्तो भयो, मेरो त के भन्छ काम गर्न पनि गाह्रो छ, यताउति छ, मलाई त यस्तो यो पनि मन पर्दैन भन्यो, तपाईँले त्यो ए भन्ने साथीलाई हो नि त, हो हो नि है भनेर सहानुभूति दिने टाइपको उसले भनेको कुरालाई यस यस भनेर चाहिँ नि एउटै के भन्छ स्वीकार गर्नुलाई चाहिँ नि तपाईँको के भनेर भनिन्छ खोङगाम भनेर भन्छ। खोङगाम दे भनेको त्यसरी चाहिँ नि स्वीकार्ने कुराहरू पनि खासै छैन। उसले एउटा कुरा भन्छ, मलाई त्यो मन पर्दैन, उसलाई ऊ पैसा पैसा मात्र भन्छ, मलाई पैसा आएको खासै ऊ छैन, ऊ चाहिँ खालि साथीभाइ पनि चाहिँदैन, पैसा मात्र भन्छ, मलाई चाहिँ उल्टो पैसा खासै केही होइन, साथीभाइ इम्पोर्टेन्ट भन्ने लाग्छ भन्छ, मूल्य मान्यता पनि फरक छ भन्ने जस्ता कुराहरू हुन चाहिँ मूल्य मान्यता फरक छ भनेर भन्नलाई खाच्छीग्वानी थारुदा भनेर भन्न छैन। खाच्छी भनेको कुनै पनि चिजको मूल्य मान्यता, खाच्छी ग्वान भन्यो भने खाच्छी ग्वानी थारुदा भन्ने शब्द चाहिँ छँदैछ होइन। खाच्छी ग्वानी थारुदा भनेको मूल्य मान्यताहरू फरक पर्नु, कसैले पैसा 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 मात्र, कोही होइन पैसा भनेको दोस्रो हो, पहिला परिवार हो, साथी हो, अनि त्यसपछि एकअर्काको मानवता हो माथि, पैसा भनेको त कमाइहालिन्छ भन्ने आफ्नो चाहिँ एउटा मूल्य मान्यता हुन्छ होइन, त्यस्तोलाई खाच्छी ग्वान भनिन्छ। भनेपछि खोङ्गामदे भनेको हो त्यस्तै चाहिँ नि मूल्य मान्यताहरू यस यस भन्ने कुरै नमिल्ने भन्नलाई चाहिँ खोङ्गामदे दो अपको 바쁘고 해서 व्यस्त पनि हुने र कुरा पनि नमिल्ने कारणले छिनेजिगी अर्थात् चाहिँ नि तपाईँको घनिष्ठ हुनलाई, क्लोज हुनलाई गाह्रो भयो, गाह्रो भएको छ भनेर चाहिँ नि भनेको छ। भनेपछि गो हेस भनेको चाहिँ तपाईँको कारण जनाउनलाई आश अससँग उस्तै उस्तै अर्थ लाग्दछ, आश अस होइन, आश अससँग उस्तै उस्तै अर्थ लाग्दछ, उनिक्कासँग उस्तै अर्थ लाग्दछ। तर यति मात्र यसमा चाहिँ थप के छ भने यो चाहिँ एउटा मात्र कारण हो, अरू कारण पनि धेरै छन् भन्ने अर्थ चाहिँ गो हेस भन्ने व्याकरणबाट थाहा पाउन सकिन्छ। अब त्यसपछि उमेन थेदा, यो त तपाईँहरूलाई सजिलो यसो गऱ्यो भने हुन्छ भन्नेवाला हो, यसलाई त मैले धेरै उनै गर्दिनँ होइन। तर यो थेदामा तपाईँहरूले जहिले पनि बिगार्नुहुन्छ, यतिसम्म बिग्रेको छ कि नेपालमा कोरियन भाषा पढाउँछु भनेर चाहिँ नि 100% रिजल्ट निकाल्छु भनेर निकालेका चाहिँ नि इन्स्टिट्युटहरूको क्वेसनमा पनि यो थेदा चाहिँ नि बिग्रेको हुन्छ। यहाँनिर एउटा यो थेदा छ, अर्को यो थेदा छ होइन। यो उच्चारण गर्दा पनि उस्तै उस्तै छ, उस्तै उस्तै छ, कुन चाहिँ ठिक त, कुन चाहिँ ठिक त भनेर चाहिँ नि भन्दाखेरि यो थेदालाई हादासँग चाहिँ नि कम्पेयर गरेर हेर्नुहोस्। कुनै पनि चिजलाई गाह्रो छ भने त सजिलो चिजसँग तुलना गरेर तुलनात्मक रूपमा हेऱ्यो भने त धेरै सजिलो हुन्छ भने हादालाई थेदासँग एउटै ड्याङमा राखिदिनुहोस्, एउटै ड्याङको मुला हो भनेर सम्झिनुहोस् है। यो थेयो चाहिँ नि, यो थेयो चाहिँ जहिले पनि यो वाला के, यो वाला मैले भन्नु खोजेको यो वाला हो कि यो वाला हो, यति मात्र चाहिँ नि फरक चाहिँ छुट्याउनु पर्यो है। अनि यो सेकेन्ड वाला थेयोलाई चाहिँ हेयोसँग राखिदिनुहोस् है, भनेपछि एउटै ड्याङमा यो वाला थेदालाई ओमा ई भएको वालालाई चाहिँ नि हादासँग राखिदिनुहोस्, किनकि यो मूल रूप हो, बेसिक फर्म हो, केही पनि नजोडेको चाहिँ नि रुट भिएसटी भनेर पढ्नुहुन्छ नि तपाईँले, त्यसमा राख्नुहोस्। यो थेयोलाई चाहिँ हादामा आयो अयो लगाइसकेपछि हेयो भएको छ, थेदामा आयो अयो लगाएपछि थेयो भएको छ है। अब एउटै ड्याङमा राखेपछि जस्तै उदाहरणको लागि खदुन्योमा प्रयोग गर्यो भने हागदुन्यो गर्नुहुन्छ नि तपाईँहरूले, हेगदुन्यो त गर्नुहुन्न, हेगदुन्यो त कसैले भनेको सुनेको छैन भने हेगदुन्यो त मिस्टेक छ हो नि होइन, हागदुन्यो नै भनेर भन्नुपर्छ, हागदुन्यो भनेर चाहिँ भनिन्छ भनेपछि हेगदुन्यो त मिस्टेक छ भनेपछि हेसँग पनि त थेयो, थेयो भनेपछि थेगदुन्यो मिस्टेक छ, किनकि तपाईँले मैले के भने यो हादासँग चाहिँ नि इवाला योलाई ड्याङमा एउटै ड्याङमा राख्ने भनेपछि के चाहिँ मिल्छ त, खदुन्योमा थेदा हो भने के हुनुपर्छ, थेगदुन्यो यसरी राख्नुपर्छ। यो चाहिँ ठिक छ। कोरियामा ओ भनेको मिलेको, एक्स भनेको बिग्रेको हो नि त होइन, भनेपछि हागदुन्यो यो पनि राइट छ। अब जस्तै उदाहरणको लागि उनिक्कामा राख्नु पर्यो, उनिक्कामा राख्नु पर्यो भने हानिक्का पो पढ्नु भएको छ तपाईँले, हेनिक्का त कसैले पनि पढाएको छैन, कसैले पढाएको छ भने भन्नु होला हानिक्का, निक्का व्याकरणमा प्रयोग, उनिक्का व्याकरणमा पढ्यो भने हानिक्का पो पढ्नु भएको छ त तपाईँले, यो तपाईँको हानिक्का चाहिँ तपाईँको राइट भयो होइन। तर कसैले हेनिक्का त कसैले पढेको छैन होइन, किनकि हादा त जहिले पनि आइरहेको हो, बेसिक लेभलदेखि आइरहेको हो भनेपछि हेनिक्का जसरी मिस्टेक भएको छ यो थेदामा पनि हादासँग मिल्छ भने अब थेनिक्का यो मिल्न जान्छ, थेनिक्का मिल्न जान्छ है, थेनिक्का मिल्न जान्छ तपाईँको यो के भन्छ ए भएकोवाला चाहिँ बिग्रिन जान्छ भनेपछि थेनिक्काको यो चाहिँ मिल्छ, यो निक्का यो चाहिँ नि तपाईँको बिग्रिन्छ है, बिग्रिन्छ, यो चाहिँ नि बिग्रिन्छ भनेर एक्स भनेर गर्नुहोस्। अब आस्निक्का अस्निक्का आत अत लगाइसक्यो भने हेस्निक्का गर्छौँ हामीले, हेस्निक्का गर्छौँ नि है, पास्ट टेन्स भने हेस्निक्का गर्छौँ भने यो पनि के हुन्छ, हेस्निक्का हुन्छ के, हेस्निक्का चाहिँ तपाईँको राइट हुन्छ। यसरी हादासँग कम्पेयर गरेर हेर्नुभयो भने यो थेस्निक्काको ठाउँमा तपाईँले यो लेखिदियो भने बिग्रियो, यो लेखिदियो भने ध्वस्त भयो, ध्वस्त भयो, किनकि थोरैले पनि फरक पार्छ। तपाईँको यहीबाट नम्बर काट्यो भने त राइटिङमा सकिएको नि त होइन, भनेपछि यो चाहिँ मिस्टेक भयो है, यो चाहिँ मिस्टेक भयो, यो चाहिँ नि मिस्टेक भयो। त्यही भएर हादासँग कम्पेयर गरेर हेर्नुहोस्, हेयोलाई थेयोसँग राख्नुहोस्, थेदा योवाला थेदालाई यो हादासँग राख्नुहोस्। उच्चारण उस्तै उस्तै हुने कारणले कोरियनहरू पनि झुक्किन्छन् यसमा है, सजिलो पाराले यसरी सम्झिने हो। तर यो जुन थेस्निका यो जुन मैले लेखेको छु नि ऊ यो वालालाई यसरी लेख्दाखेरि पनि समस्या चाहिँ छैन है, यसरी लेख्दा पनि समस्या छैन, किनकि लेख्ने तरिका हो होइन। यसलाई चाहिँ नि यसलाई थेयस्निका भनेर कसैले लेख्यो भने पनि मिस्टेक, यसलाई मिस्टेक भन्न पाइँदैन है, त आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो चोइस हो। यी थेयस्निका भने पनि पाइन्छ। हेस्सुम्निदालाई तपाईँले हायस्सुम्निदा भनेर कसैले लेख्छ भने पनि यो मिस्टेक होइन, यो दुइटै चाहिँ नि अलाउ छ है, हयोङ हयोङ हे हो अर्थात् अलाउ छ भनेपछि थेदाको तपाईँहरूलाई छोटो मिठो रूपमा चाहिँ नि हादासँग चाहिँ नि कम्पेयर गरेर हेर्नुभयो भने एकदम सजिलो हुन्छ भनेर भनेको छ है। भनेपछि तपाईँको हेर्नुहोस् त थेदा उमेन थेदा गर्यो भने हुन्छ, खायो भने हुन्छ भनेपछि आफ्नै 어떤 일을 충족하는 조건임을 나타낼 때 사용해। 충족 भनेको मैले यसरी बुझ्छु कि छुङ भनेको छुङबुनही, छुङबुनही भनेको इनफ हो नि, छुङबुन हादा छुङबुनही। जोक भनेको मानजोक, मानजोक, मानजोक भनेको के हो? कुनै पनि चिज मानजोक भनेको सेटिस्फाई हुनु, कुनै पनि शर्त चाहिँ नि पुरा हुनु भने चाहिँ छुङबुनी मानजोक खादा भनेको चाहिँ तपाईँको पुरा रूपमा परिपूर्ति गर्नु, सेटिस्फाई गराउनु भन्ने हिसाबमा छुङजोक भन्ने शब्दलाई त्यसरी बुझ्नु, छुङबुनी मान्जोक खादा भनेर बुझ्नुहोस्। भनेपछि कुनै अगाडिको विषयवस्तु चाहिँ अगाडि आउने विषयवस्तु कुनै पनि कामको कुनै पनि काम अथवा चाहिँ कुनै पनि चिजको चाहिँ नि के भन्छ पुरा परिपूर्ति गर्ने शर्त हो भनेर भन्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ भनेर भनेको छ। भनेपछि उमेन थोइदा त मैले धेरै हेरिनँ, बाछिम छ भने उमेन छात्ता छाजुमेन थोइदा खोज्यो भने हुन्छ, खोज्दा हुन्छ होइन, खोज्यो भने हुन्छ। अब शब्द शब्द ट्रान्सलेट गर्दा खोज्यो भने हुन्छ हो, तर खोज्दा हुन्छ भने पनि मिस्टेक हुँदैन। इस्मेन थोइदा भयो भने हुन्छ अथवा भए हुन्छ होइन। खामेन थोइदा गए हुन्छ, खुमेन थोइदा ठुलो भए हुन्छ, आल्दा आलमेन थोइदा, आल्दा चाहिँ रमा चाहिँ आर्मेन थोइदा यसरी गरिरहनु पर्दैन क्या, आलमेन थोइदा सजिलो हुन्छ नि। सजिलो हुँदा हुँदै किन चाहिँ नि उसमा के भन्छ यो गाह्रोमा जाने, आर्मेन थोइदा गाह्रो भने आलमेन थोइदा सकिएको होइन। त्यही भएर रियल र छ भने तपाईँको बाछिम छ होइन कि छैन भन्ने नै हिसाबले म्यन मात्र राख्ने, उम्यन नराख्ने, आलमेन थोइदा। अब त्यसो भए हेर्नुहोस् त, म्यङसामा इदा छ भने इमेन थोइदा, म्यङसा प्लस इदा हो भन्यो भने नामपद हो, हाक्सेङ इदा विद्यार्थी हो भन्यो भने हाक्सेङ इमेन थोइदा विद्यार्थी भए हुन्छ भन्ने चाहिँ नि अर्थ लाग्दछ। भनेपछि एकचोटि हेर्नुहोस् त, साजसिनन 휴대전화 있으세요 भनेर भनेको छ होइन। तपाईँले खोज्नु भएको मोबाइल फोन छ, कुन मोबाइल फोन खोज्नु भएको भनेर मोबाइल पसलेले सोध्यो होला। 기능이 다양하고 속도가 빠르면 돼요 भन्नुहुन्छ। यहाँनिर हेयो हो नि त, हेयोसँग जोड्ने हो नि त तपाईँहरूले होइन। त्यही भएर चाहिँ नि यो वाला थेयो लेख्यो भने, यो वाला थेयो लेख्यो भने मिस्टेक भयो है, मिस्टेक भयो। यो कुरो चाहिँ नि कोरियनले पनि मिस्टेक गरेर हुन्छन् कि है, अलिकति सिस्टमेटिक हिसाबमा पढ्ने भएपछि मिस्टेक किन पढ्नु भन्ने कुरा मात्र हो है। भनेपछि खिनुङ भनेको तपाईँको फिचर्सहरू, खिनुङे थायाङादा भनेको विविध, यो फिचर पनि छ, यो फिचर पनि छ भन्ने चाहिँ विविध। खिनुङे थायाङाको सोक्तोका पार्मेन थियो अर्थात् स्पिड चाहिँ नि गति, स्पिड चाहिँ नि चाँडो भए हुन्छ भनेर भनेको छ। भनेपछि मलाई चाहिने फोनको छोक्कन अर्थात् शर्त त यो हो नि, के के हो शर्त? खिनुङ, खिनुङ चाहिँ नि तपाईँको थायाङ खाँदा सोक्तोका पारेदा भनेपछि कुनै पनि कामको छोक्कन अर्थात् शर्त चाहिँ नि पुरा हुने, परिपूर्ति गर्ने शर्त चाहिँ यो हो भनेर भन्नको लागि उमेन थेदा प्रयोग गरिन्छ। यी यागन शिक्षा हुए थिसिमेन थेम्निदा, यहाँ चाहिँ थेदामा सुम्निदा उम्निदा व्याकरण लगाइदियो होइन। यी यागन शिक्षा हुए थिसिमेन थेम्निदा अर्थात् यो औषधि के भन्छ खानापछि खानु भए, सेवन गर्नु भए हुन्छ भनेर भनेको छ, सेवन गर्दा हुन्छ भन्ने अर्थ लाग्दछ। सुअब सिन्छङन होम पेजिएस हामेन थेयो अर्थात् कक्षाको दर्ता दरखास्त चाहिँ नि होम पेज अर्थात् चाहिँ तपाईँको वेबसाइटबाट गरे हुन्छ, गर्नुभए हुन्छ भन्ने अर्थ लाग्दछ है। अब त्यसो भए यहाँनिर झाम्सिदिले सोध्यो से छिकचाङ थोङ्न्यो, यसको उच्चारण थोङ्र्यो गर्ने होइन, थोङ्न्यो भनेर गर्ने, सजिलोतिर जाने जहिले पनि। से छिकचाङ थोङ्न्यो दुल्हाको 가깝게 지내고 싶은데 어떻게 해야 할까요? भनेर भनेको छ। नयाँ काम गर्ने ठाउँमा से छिकचाङ, नयाँ अफिसमा नयाँ काम गर्ने ठाउँमा सहकर्मीहरूसँग एकदम नजिकै भएर चाहिँ नि क्लोज हुन चाहन्छु, घनिष्ठ हुन चाहन्थे, कसरी गर्नु पर्दछ, अतके हेया हल्का कसरी गर्नु पर्दछ भनेर सोध्यो। 웃으면서 먼저 인사하고 서로 예의를 지키면 돼요 भनेर भनेको छ। हाँस्दै उम्यन्छ भनेको कुनै पनि काम, दुईटा काम एकैचोटि हुन्छ साइमल्टेनियसली, नेपालीमा भन्दा दुई काम एकैसाथ हुन्छ भने उम्यन्छ भन्ने व्याकरण प्रयोग गर्ने। उत्ता भनेको तपाईँको हाँस्नु, उसुम्यन्छ अर्थात् चाहिँ हाँस्दै तपाईँले पहिला चाहिँ हिंसा गर्ने, अभिवादन ओ अनेगासे ओ फुजाङनिम यताउति होइन साजाङनिम अथवा चाहिँ धेरैनिम भनेर आफैले पहिला हिंसा गर्ने र गो भनेपछि र भन्ने अर्थ लाग्यो नेपालीमा, हिंसा गो। सरो भनेको एकअर्कामा चाहिँ नि यही रेल छिक्किमे थियो, यही भनेको तपाईँको चाहिँ नि एटिक्वेट म्यानरहरू के, तपाईँले जुन सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ जस्ता नेपालमै हुँदाखेरि सिक्नु भएको म्यानरहरू होइन, तपाईँको शिष्टाचार भनौँ न, अझ नेपाली भाषामा भन्दा शिष्टाचारहरूलाई यही भनेर भन्छ। यही रेल छिक्किँदा भनेको चाहिँ नि शिष्टाचार निभाउनु, शिष्टाचार चाहिँ नि पुर्याउनु भन्ने अर्थ लाग्छ। भनेपछि एकअर्कामा शिष्टाचार निभायो भने हुन्छ भनेर भनेको छ। भनेपछि यो चाहिँ नि साथीहरूसँग सहकर्मीहरूसँग नजिक हुनु, क्लोज हुनको लागि छोक्कन, छुङजोक भन्यो भने छुङजोक खानन् छोक्कन अर्थात् चाहिँ नि परिपूर्ति गर्ने छोक्कन अर्थात् चाहिँ शर्त चाहिँ के हो त भन्दाखेरि आफैले चाहिँ नि हाँस्दै राम्रोसँग इच्छा गर्ने अनि एकअर्कालाई चाहिँ नि के भन्छ शिष्टाचार निभाउने भयो भने हुन्छ भनेर चाहिँ नि शर्त हो भन्ने चाहिँ नि अर्थ लाग्दछ। यो गऱ्यो भने हुन्छ भन्ने अर्थ लाग्दछ है त। अब त्यसो भए यो व्याकरणबाट अब हामी कहाँनिर जान्छौँ त भन्दाखेरि शब्दहरू ठेउन अभिभागिन अर्थात् यो पाठमा पढेका शब्दहरूको चेकलिस्ट हेर्छौँ। खोङ्गामदेका अप्ता भनेको मैले भने मिल्ने कुरै छैन, म खालि यो भन्छु उसले होइन भन्छ, म चाहिँ नि काम ढिलै भए पनि, जस्तै उदाहरणको लागि म चाहिँ काम ढिलै भए पनि क्वालिटी गर्नुपर्छ भन्छु, ऊ चाहिँ नि चचडो चचडो पाल्ली पाल्ली मात्र भन्छ भने चाहिँ केही कुरो मिल्ने कुरै छैन भने चाहिँ खोङ्गामदेका अप्ता होइन। साइगा मरजी, साई भनेको एकअर्का बिचको बिच होइन, भनेपछि साइगा मरजिदा भनेको एकअर्का बिचको चाहिँ त्यो चाहिँ नि टाढा हुँदै जानु, घनिष्ठता नहुनु, साइगा मरजिदा भन्ने हुन्छ होइन। यल्लागी किनखिता भनेको सम्पर्क चाहिँ विहीन हुनु, सम्पर्क विहीन हुनु, सम्पर्क विहीन हुनु। कोही मान्छे हरायो, सम्पर्क विहीन भयो भने छाम्सुरुल थादा भन्ने शब्द पनि छ है। छाम्सुरुल थादा, छाम्सु भनेको तपाईँहरूलाई थाहा छ, छाम्सु भनेको तपाईँको इङ्ग्लिसमा सबमरिन भनेर भन्छ। यहाँनिर प्रयोग भएको सु भनेको तपाईँको पानी हो, पानी मुनिबाट चल्ने डुङ्गा के सबमरिन, नेपालीमा के भन्छ बिर्से मैले, आएन मलाई चाहिँ। छाम्सु भनेको सबमरिन भन्छ नि, पानी तलबाट जानेवाला
पाण्डुबे भन्छ सर, पाण्डुबे।
हो, त्यसलाई पानी डुबेलाई चाहिँ छाम्सु भन्छ। छाम्सु र थादा खसारामी जस्तै खिम खिम फलानु भन्ने मान्छे बेपत्ता भयो, लापत्ता भयो भने नि खिम सिगा छाम्सु थान्ने हो भनेर भन्यो भने लापत्ता भएछ, यल्लाको अन्याय हो भन्ने चाहिँ नि अर्थ बुझिन्छ। यो भनेको मान्छे हरायो, कतै भाग्यो भने हो। यहाँनिर यल्लाकी किनखिदा भने चाहिँ तपाईँको सम्पर्क चाहिँ नि तोड्नु भन्ने जस्तो अर्थमा हुन्छ, अलिकति फरक चाहिँ छन् होइन। यल्लाकी किनखिदा भने चाहिँ नि तपाईँको सम्पर्क चाहिँ नि तोड्नु भन्ने जस्तो अर्थ हुन्छ। सनवे भनेको तपाईँको सिनियरहरू, सन भनेको आप हो कि आप अगाडि, तपाईँभन्दा अगाडि पुगेका तपाईँका चाहिँ नि सिनियरहरूलाई सनवे भनेर भन्ने। थेहादा, थेहादा भने चाहिँ नि तपाईँको थेहादाको के भन्छ यो फिसिथानमाल अर्थात् चाहिँ पर्यायवाची शब्द माजुहादा, माजुहादा भनेको एकअर्कासँग चाहिँ नि तपाईँको के भन्छ थेहादा भनेको एकअर्कासँग व्यवहार गर्नु के। छिकचाङ साङसा वा थेहाकीका हिन्दू रह्यो भने एकअर्कासँग व्यवहार गर्नै गाह्रो हो। व्यवहार गर्नलाई त बोली वचन राम्रो हुनुपर्छ, उसले काम पनि राम्रो मुखले अराउनुपर्छ, खालि गाली मात्र गर्ने त्यस्तो भयो भने थेहाकीका अर्यो भयो भनेर भन्नु सकिन्छ। एकअर्का डिल गर्नु के, ह्यान्डल गर्नु, एकअर्कालाई ह्यान्डल गर्नु, डिल गर्नु होइन। नेपालीमा भन्दाखेरि तपाईँको के छ व्यवहार गर्नु, एकअर्कासँग व्यवहार गर्नै गाह्रो भयो भने थेहाकीका हिन्दू रह्यो भनेर भनिन्छ। हुबे भनेको हु भनेको पछि हो नि, हु हु भनेको पछि हो, म मगन हुए भने नि खाएपछि भने हु भनेको पछि हो, सन भनेको अगाडि हो। त्यही भएर चाहिँ तपाईँको सनबे भनेको चाहिँ नि सिनियर, हुबे भनेको चाहिँ जुनियर। यो सन चाहिँ नि आप अथवा अगाडि हो भन्ने हिसाबमा तपाईँहरूलाई सनिज्ञान भन्ने शब्द चाहिँ सनइप्ज्ञान, यो चाहिँ अलिकति एडभान्स शब्द हुन जान्छ। सनिज्ञान भनेको चाहिँ तपाईँको अङ्ग्रेजीमा स्टेरियोटाइप भन्छ, नेपालीमा चाहिँ तपाईँको के भन्छ पूर्व के कस्तो भन्ने बिर्स्यो के अरे, सुरुमै कुनै पनि चिज यो हो राम्रो हो नराम्रो हो भनेर छुट्याउनु भन्दा अगाडि नै सुरुमै चाहिँ नि दिमागमा चाहिँ नि त्यो बायस भएको वाला जान्छ नि, त्यसलाई के भन्थ्यो अरे?
पूर्वाग्रही।
पूर्वाग्रही। पूर्वाग्रह, ओके, पूर्वाग्रह ठ्याक्कै चाहिँ शब्द पूर्व भन्ने शब्द चाहिँ पूर्वाग्रह, सन्निज्ञान
पूर्वानुमान होला,
होइन पूर्वाग्रह भनेर भन्छ, होइन होइन अनुमान भन्दा पनि पूर्वाग्रह भनेर बुझाउनु।
पहिल्यै अनुमान गर्ने।
पूर्वाग्रह भनेको के भनेर बुझ्नुहुन्छ भन्नुहोस् त?
पूर्वाग्रह भनेको त के अरे त्यो आफू अब त कसैले केही गर्यो भने त्यसलाई चाहिँ पख भन्ने जस्तो चाहिँ शब्द लाग्छ पूर्वाग्रह भन्ने चाहिँ।
पूर्वाग्रह भनेको कुनै पनि चिजलाई हो होइन, जस्तै उदाहरणको लागि अब म आफै पनि तामाङ हो होइन, ए तामाङहरू खालि जाँड रक्सी खाएर टिल्ल भएर हिँड्छ भन्ने पूर्वाग्रह राख्थ्यो, पहिले राख्थ्यो कि होला उसले जाँड रक्सी अहिलेसम्म नछुवा पनि हुन्छ, तामाङ हो भन्दैमा उसले जाँड रक्सी अहिलेसम्म नछुवा पनि हुन्छ।
सर।
सुरुमै चाहिँ तपाईँको चाहिँ नि दिमागमा त्यो बसिसक्यो भने त्यस्तोहरूलाई सन इप्क्यान, अघि लेखेको इप चाहिँ नि मिस्टेक रे, यो इप भनेको भित्र छिर्नु, इपको भनेको भित्र छिर्नु हो नि, सन भनेको तपाईँको अगाडि सुरुमै तपाईँको दिमागमा छिरिसक्यो, ज्ञान भनेको उही ज्ञान तपाईँको राय विचार के सुरुमै छिरिसकेको विचार के भने सन भनेको अगाडि, सनिप्ज्ञान भन्ने शब्दबाट पनि सन भनेको अगाडि आप भन्ने चाहिँ नि अर्थ लाग्दछ। सुरुमै चाहिँ नि तपाईँलाई ऊ भइसकेको छिरिसकेको चाहिँ नि त्यो के भन्छ प्रिजुडिस भनेर भन्छ, स्टेरियोटाइप भनेर भन्छ अङ्ग्रेजीमा होइन, नेपालीमा पूर्वाग्रह भन्ने शब्द एउटा मैले फेला पारेँ होइन। भनेपछि तपाईँको के भन्छ यहाँनिर तपाईँको जस्तै कतिपय कुराहरूको अब तपाईँहरू इन्टरमिडिएट लेभलभन्दा माथि जानुहुन्छ भने कतिपय कुराहरूको अङ्ग्रेजीमा नेपालीमा शब्दको अर्थ ट्रान्सलेसन हेर्नुभन्दा कोरियन भाषामै त्यसको के भन्छ व्याख्या हेर्दाखेरि अथवा परिभाषा हेर्दाखेरि राम्रो हुन्छ। अतन थेसाङ, थेसाङ भनेको कुनै पनि लक्षित वर्ग होइन। अतन थेसाङे थेहाय त्यसको बारेमा इमी सुरुमै माउन्सोके खाजिको इन खोजङ जगिन ख्वान्यामिना ख्वान्या, खोजङ भनेको तपाईँको फिक्स, त्यो कुरो तपाईँको हट्दैन चल्दैन के। खोजङ भनेको फिक्स भएको, फिक्स भएर तपाईँको दिमागमा टाँसिसक्यो के फलानु यस्तो भनेको खालि नेवार भने खालि भोजमै रमाउने हो, सुकुल भोज गर्छ खालि प्रगति नै गर्दैन भन्ने जस्तो त्यो टाइपको राखिदियो भने त्यो चाहिँ सनिप हो भनेर हेऱ्यो भने मैले चाहिँ एउटा उदाहरणको लागि लिइदिइहालेँ होइन, ठिकै छ है। अब त्यसो भए भनौँ न अब यिनीहरू चाहिँ नि बाहुनहरू चाहिँ खालि चाहिँ नि लोभ मात्र गर्छ, लोभी मात्र हुन्छ, त्यस्तो टाइपको चाहिँ राख्नुहोस् ऊ भयो होइन। अनि साङ्सा भनेको आफूभन्दा माथिको चाहिँ नि ऊ भइहाल्यो होइन, के भन्छ बोसहरूलाई चाहिँ नि साङ्सा भन्नु। छिसी भनेको चाहिँ नि काम अराउनु, अर्डर गर्नेलाई चाहिँ छिसी भनेर भनिन्छ, अर्डर भनेर बुझाउनु होइन, अराउने कामहरूलाई छिसी भनेर भनिन्छ। खजल हाता भनेको हुँदैन, म गर्दिनँ भनेर चाहिँ नि तपाईँको ऊ गर्नुलाई चाहिँ खजल हाता, इन्कार गर्नुलाई खजल हाता। यो छङ भनेको तपाईँको रिक्वेस्ट गर्नु, अनुरोध गर्नु। फाङबप भनेर भने चाहिँ तपाईँको विधि अथवा तरिका थाहा भइहाल्यो। सोल्ची खाता भनेको इमान्दार हुनु। यही रेल छिक्किँदा भनेको तपाईँको शिष्टाचार चाहिँ निभाउनु। खोङ्गाम भनेको ऊ यहाँनिर मैले खोङ्गाम भनेको थिएँ नि, खोङ्गाम, खोङ्गाम भनेको चाहिँ नि अँ हो नि है भनेर, हो हो भनेर एउटै चाहिँ सहानुभूति, उसले चाहिँ नि सोचेको कुरो मलाई पनि हो लाग्नु भनेर खोङ्गाम भनेर भनिन्छ। साग्विदा भनेको एकअर्कामा साथी बन्नु, गर्लफ्रेन्ड बन्नु, बोयफ्रेन्ड बन्नु भन्ने जस्ता शब्दहरूमा साग्विदा भन्ने शब्द प्रयोग गरिन्छ। फुजो खादा भनेको त तपाईँको के हो त भन्दाखेरि अपर्याप्त हुनु, फुजो खादा। छुङमुन खादा चाहिँ त्यसको फान्देमाल भइहाल्यो। नेसङ जगिदा भनेको तपाईँको अन्तर्मुखी, अङ्ग्रेजी भाषामा इन्ट्रोभर्ट भन्छ नि, कसैसँग साथीभाइहरूसँग हिमचिम गर्नभन्दा आफू एक्लै बस्न रमाउने होइन, आफ्नै दुनियाँमा रमाउने जस्तोलाई नेसङ जगिदा भनिन्छ। अनि इङ्ग्लिसमा इन्ट्रोभर्ट, नेपालीमा अन्तर्मुखी। बहिर्मुखी छ भने वेह्याङ जगिदा भनेर भन्छ। वे, वे भनेको बाहिर हो नि होइन, वे भनेको बाहिर हो नि, वेह्याङ जगिदा, वे भनेको बाहिर हो भन्ने चिज त हामी बाहिरबाट गएको विदेशीलाई वे गुगिन भनेर भन्छ। वे भनेको बाहिर, खुक भनेको खुक्का अथवा देश, इन भनेको मान्छे, बाहिरको देशबाट आएको विदेशी वे गुगिन होइन। त्यसपछि सिवे बस टर्मिनल भनेर नि सी भनेको थोसीमा भएको सी, सौल सीमा भएको सी अर्थात् चाहिँ नि सहरभन्दा बाहिर जाने इन्टर सिटी बस टर्मिनल सी वे भनेर भनिन्छ होइन। भनेपछि वे भनेको बाहिर, वे ह्याङ जगिदा भनेको चाहिँ एक्स्ट्रोभर्ट, बहिर्मुखी भनेर भनौँ होइन। ह्याङ भनेको चाहिँ तपाईँको त्यतापट्टि फर्किनु के, ह्याङ हादा, ह्याङ हादा भनेको चाहिँ नि त्यतापट्टि जानु, जस्तै उरिनन, जस्तै ह्याङ हादा भन्ने शब्द ह्याङ भन्ने त्यहाँनिर प्रयोग भयो, ह्याङ हादा शब्दको चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अर्थ मैले भनिदिएँ भने जस्तै उरिनन, उरिनन के भन्छ यहेङ था कन्नागो होइन, यहेङ था कन्नागो अथवा माछिगो भनौँ न, माछिगो कन्नागो सकेर सौल्लो, सौल्लो ह्याङहेत्ता भनेर भन्यो नि, ह्याङहेसयो अथवा ह्याङहेत्ता भनेर भन्यो नि हामी चाहिँ सबै यहेङ घुम्ने सबै सकेर सौलतिर हानिए, सौलतिर गयौँ भनेर ह्याङहादा भनेर चाहिँ त्यस्तो अर्थ लाग्छ, त्यतापट्टि भन्ने चाहिँ अर्थ लाग्छ है। ह्याङहेत्ता भनेर भन्न सकिन्छ। ह्याङहादा भनेको त्यतापट्टि फर्केर अब त्यतातिर लाग्नु भन्ने चाहिँ नि अर्थ लाग्दछ है। भनेपछि नेसङ जगिदाको फान्देमाल वेह्याङ जगिदा। त्यसपछि तपाईँको सोक्टो भनेको स्पिड अथवा गति भइहाल्यो। थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको अधिकांश मेजोरिटी भनेर बुझौँ। ओम्गिदा भनेको कुनै पनि चिज सार्नु। इजिक भनेको तपाईँको काम सर्नु। ई भनेको ईसामा भएको ई, ईसाहादा भनेको के हो? आफ्नो कोठा सर्नु ईसाहादा, ईसाहादामा भएको ई। छिक भनेको छिकचाङमा भएको छिक, छिकचाङमा भएको छिक भनेपछि इजिक भनेको तपाईँको के हो? छिकचाङल ओम्गिदा, अर्थात् चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ काम सर्नु इजिक खादा भनेर बुझ्नुहोस्। थाप्ता फादा भनेको अस्ति पनि मैले भने एकदम उकुस मुकुस भनेर के गरौँ कसो गरौँ कसलाई गएर के भनौँ मेरो मनभित्र कुरो मात्र खेले थाप्ता फादा त्यस्तो। मालदाथुम भनेर भन्यो भने चाहिँ तपाईँको बोलीले झगडा गर्नु, बाजाबाज गर्नु के बोलीले मात्र। माल भनेको तपाईँको हाङ्गुङ माल, नेपाल मालमा भएको चाहिँ नि माल हो होइन। भनेपछि मालदाथुम भनेर चाहिँ तपाईँको के भन्छ झगडा गर्नु रहेछ होइन तपाईँको। त्यसपछि तपाईँको थेथोङन्यङ भनेको चाहिँ तपाईँको राष्ट्रपति प्रेसिडेन्ट, यसको उच्चारण चाहिँ थेथोङर्यङ भन्दा पनि थेथोङन्यङ गर्नुपर्दछ। उच्चारणको मैले लेखिदिइहालेँ, थेथोङन्यङ गर्नुपर्दा, न्यङ गर्नुपर्दछ है। त्यो थोङहो होए भनेको मैले भने नि क्लब, जुन एउटै रुचि भएको एउटै हबी भएको मान्छेहरू भेटेर गिटारको क्लब अथवा चाहिँ football club, cycle club, painting club त्यस्ता गर्नुलाई चाहिँ नि थोङ्गो होए भन्छ। इयागिरल नान्नु त भनेको गफगाफहरू आदान प्रदान साटासाट गर्नु, गफ गर्नु भन्ने अर्थ लाग्छ। ख्वान्सिमल खात्ता भनेको ख्वान्सिम भनेको तपाईँको के हुन्छ वास्ता अथवा चाहिँ तपाईँको मतलब गर्नु, वास्ता गर्नु, गर्नु भन्नलाई ख्वान्सिमल खात्ता भन्छ। वास्ता नगर्नु भन्नलाई, बेवास्ता भन्नलाई मुगन्सिम भन्ने, मुग्वान्सिम, किनकि मु भनेको छैन भने होइन, मैले मुर्यो भनेको सुसुर्यो भनेको शुल्क, मुर्यो भनेको निशुल्क भने होइन, किनकि मु भनेको छैन, अप्ता भन्ने अर्थ लाग्छ, त्यही भएर मुग्वान्सिम भनेर चाहिँ बेवास्ता गर्नु भन्ने अर्थ लाग्दछ। यो एउटा नयाँ शब्द पनि सम्झिनु होला, ख्वान्सिमको फान्देमाल मुग्वान्सिम भनेर सम्झिनु होला। नोरेक चुङ्गिँदा भनेको मेहनत गरिरहेको छु भन्ने अर्थ लाग्छ। छगुङहादा भनेको बानी पर्नु, एड्याप्ट हुनु भन्ने चाहिँ अर्थ लाग्छ। वेउदा भनेको घोक्नु, रट्नु होइन। त्यसै मुन्जेरल फुल्दा भनेको चाहिँ तपाईँको समस्या हल गर्नु, समस्या हल गर्नुलाई मुन्जेरल फुल्दा भनेर भन्छ। आन्बो भनेको के भन्छ तपाईँको, के भन्छ सन्चो बिसन्चोवालालाई चाहिँ आन्बो भनेर भनिन्छ। छुरिदा भनेको घट्नु होइन, घटाउनु, छुरिदा भनेको घटाउनु। सादोङसा फिदोङसा, फिदोङसावाला आज हामीले पढ्छौँ। छुल्दा भनेको घट्नु, छुल्दा भनेको घट्नु है, छुल्दा भनेको घट्नु, छुरिदा भनेको घटाउनु। घट्नु र घटाउनु त फरक छ। घट्नु आफै घट्नु, घट्नु आफै घट्नु, छुरिदा घटाउनु, अरू कुनै माध्यमले घटाइदिनुपर्छ, ऊ आफै घट्न सक्दैन।
घटाइनु।
तपाईँको के भन्छ के अरे सडकतिर सोक्टो सोक्टो रिल छुसेयो भनेर भनेको छ होइन। गति घटाउनु छ नि त, गति अथवा चाहिँ कारको गाडीको गति अथवा स्पिड घट्छ आफै, घटाउनु पर्छ नि त, ड्राइभरले घटाउनु पर्छ। त्यही भएर गति घटाउनुहोस् अथवा गति सीमित गर्नुहोस् भन्ने जस्तै छ। सोक्तो रिल छुरी सेयो अथवा छुरी सियो भनेर लेखिरह होला उसमा चाहिँ के भन्छ यो साइनबोर्डतिर भन्छ। छुल्दा भनेको घट्नु, छुरिँदा भनेको घटाउनु। यो फिदौँसावाला हामीले आज पढ्छौँ होइन, ठिकै छ। छुरिँदा भनेको घटाउनु, विरो भनेको चाहिँ तपाईँको वी भनेको यसरी सम्झिनुहोस् कि विरोलाई वी भनेको माथि हो नि, माथि हो नि होइन। भनेपछि विरो हादा भनेको रोइरहेको व्यक्ति, जो चाहिँ टेन्सनमा भएको व्यक्ति, एकदम स्याड भइरहेको व्यक्तिलाई नरो बाबु नरो, यस्तै हो सबैको चाहिँ नि होइन, सहानुभूति दिनु के यस्तै हो, अब के गर्नु त, अब भइसक्यो, हामीले बितेको कुरालाई अब फिर्ता हुन सक्दैनौँ, छोडिदियो, अब अगाडि बढ्नुपर्छ भनेर उसलाई चाहिँ माथि उठाउने जस्तो टाइपको सहानुभूति दिनुले चाहिँ विरो हाता। मैले चाहिँ वी भन्ने शब्द खासमा सम्झिने तरिका मात्र हो है, खासमा विरो हाता चाहिँ यसरी सम्झिनु होला, माथि लग्नु उसलाई चाहिँ नि भनेर। साई छोत्ता भनेको तपाईँहरू बिचको सम्बन्ध चाहिँ राम्रो हुनु, साई छोत्ता। साई मरजिदा भनेको सम्बन्ध टाढा टाढा हुनु। खन्सिमेल खाता अघि मैले भन्छ कि दुईटा चाहिँ नि खन्सिमेल खाता दुई ठाउँमा रहेछ, ठिकै छ है त। के भन्छ वास्ता गर्नु होइन, मतलब गर्नु भन्ने चाहिँ नि अर्थ लाग्दछ है। अब त्यसो भए पाठ एकमा के छ समस्या ल भन्नुहोस् त। पाठ एकको नबुझ्नु भएको व्याकरण अथवा त्यस्तो केही?
यो खुङदाम थेगा त होइन सर।
खुङ्गामदेका अप्ता भनेको एकअर्कामा आम रूपमा सहमति हुने चिज हुन्छ नि, आम सहमति चाहिँ नहुनु भन्नलाई चाहिँ नि खोङ्गामदेका अप्ता भन्नु। खोङ्गाम भनेको आम सहमति हुनु कि, खामजङ भनेको तपाईँको अनुभव अथवा चाहिँ तपाईँको फिलिङ भनेको, खोङ भनेको सेम भनेर भने नि मैले होइन, सेम भने सेम फिलिङै नहुनु। तपाईँले हो भनेको कुरा उसलाई होइन लाग्नु, उसलाई हो भन्ने लाग्ने, तपाईँलाई होइन लाग्नु भनेपछि उडी थुरी खोङ्गामदेका अपसयो भन्नु, हामी दुईजनाको चाहिँ खोङ्गामदेका अपसयो भनेर भन्न सकिन्छ। आम सहमति,
एकअर्काको भावना नमिल्नु भन्दा मिल्छ होला राम्रोसँग।
भावना नमिल्नु, सहमति चाहिँ नहुनु, भावना नमिल्नु भनेर बुझाउनु है त। भावना न
सर, यो छङ भनेको के हो?
यो छङ भनेको तपाईँको रिक्वेस्ट अथवा चाहिँ
थे हादा सर, अनि थे हादाको फान्देमाल हो कि फिसुतानमाल पनि भनिदिनु अघि भन्नुभएको।
थेहादाको चाहिँ ठ्याक्कै त्यसरी खासै ऊ भएन, डिल गर्नु, ह्यान्डल गर्नु अथवा चाहिँ तपाईँको थेहादाको चाहिँ मैले यहाँनिर के भने थेहादा भनेको व्यवहार गर्नु, एकअर्कासँग व्यवहार गर्नु के, त्यसलाई चाहिँ थेहादा भनेर भनौँ है, व्यवहार गर्नु।
सर हुब्बेको भनिदिनु न।
जस्तै हजुर हजुर के को रे
त्यसको मान्जोक भन्दै हुन्थ्यो नि।
हुब्बे हुब्बे।
बुझेन मैले, बुझेन।
उहाँले हुबेको सोधिरहनु भएको छ।
यस हुबे, हुबे भनेको जुनियर, आफूभन्दा पछि आएका जुनियरहरूलाई हुबे भनेर भनिन्छ, हुबे। सनबे भनेको सिनियर है त।
खजल हाता।
Okay sir.
त्यो थे हादाको मान्जोक हो कि माझी के भन्दै हुन्थ्यो क्या, फिसुतानमाल हो कि?
खजल हादा भनेको ए बिस्तारै माजु हादा भनेर भनेको, माजु हादा अघि भन्यो होला, माजु हादा, माजु हादा एकअर्कामा चाहिँ व्यवहार गर्नु है, माजु हादा। अनि त्यसपछि अरू अरू त्यस्तो के छ भन्नु त?
खजल हाता।
खजल हादा भनेको इन्कार गर्नु, इन्कार गर्नु, गर्दिनँ म गर्दिनँ भनेर भन्नु खजल हादा है त, इन्कार गर्नु।
खजल हाता।
ओके, अब त्यसो भए दुईमा सङ्ख्यक, सङ्ख्यक भनेको बानी बेहोरा अथवा चाहिँ भनौँ न व्यक्तित्व, आचरण, चरित्र, क्यारेक्टर भनेर बुझाउनु। सङ्ख्यक कस्तो चरित्रको छ होइन, कस्तो आचरणको छ, व्यक्तित्वको छ भनेर सङ्ख्यकको बारेमा चाहिँ नि हामीले।
सङ्ग र थेदोमा के फरक छ हौ? सङ्घ र थेदो।
कुन र केमा? थेदो भनेर चाहिँ तपाईँले गर्ने बेहोरा के, थेदोका हान्जो आयो भने नि तपाईँको बेहोरा चाहिँ राम्रो छैन होइन, ठुलो मान्छेलाई पनि आने घाँसे नभन्ने त्यस्तो चाहिँ नि गर्ने बानी चाहिँ त्यो यस्तो थेदो भने चाहिँ तपाईँको अलिकति के भन्छ तपाईँले गर्ने व्यवहारलाई, एटिट्युडलाई चाहिँ थेदो भनेर भनिन्छ कि। नेपालीमा चाहिँ, इङ्ग्लिसमा एटिट्युड भनौँ न है, अरूलाई देखाउनेवाला।
त्यसो भए थेदो यो यसो काम इन्क्वायर गर्यो खजल गरेमा थेदो हो।
थेदो चाहिँ नि तपाईँले गर्ने व्यवहारमा, तपाईँले गर्ने हरकतसँग सम्बन्धित छ होइन, एटिट्युडसँग सम्बन्धित छ, म्यानर होइन। सङ्ख्यक भनेको तपाईँको भित्रको त्यो जुन आचरण हुन्छ नि, जस्तै कोही के भन्छ बहिर्मुखी होला, कोही चाहिँ नि जे पनि पाल्ली पाल्ली गर्ने खुफादा होला उसको भित्रैबाट के, त्यो नेचुरल उसको प्राकृतिक रूपमा त्यस्तो होला। कोही चाहिँ नि जे काम पनि हस्याङ फस्याङ गरेर गर्ने होला, कोही चाहिँ नि जे काम पनि एकदम केही मिस्टेक नगरी कोमकोमादा होला होइन, त्यस्तो चाहिँ तपाईँको सङ्ख्यकमा पर्न गयो। थेदो भने चाहिँ तपाईँको राम्रो नराम्रो तपाईँले गर्ने बानी बेहोरा, त्यो जुन बेहोराबाट आउनेवाला हो कि तपाईँको जुन एक्टिभिटी हुन्छ त्यसबाट आउने थेदो।
त्यसमा थेदोका नेगेटिभ पऱ्यो त्यसो भए।
थेदो नेगेटिभ त्यसरी नै सम्झिँदा हुन्छ प्रायः जसो तपाईँको नाप्पुदासँग नै थेदोका हान्जो आयो अथवा थेदोका नाप्पायो भन्ने जस्ता शब्दहरू प्रायः जसो प्रयोग गरिरहेको हुन्छ। तपाईँको हेङदोङ हुन्छ नि, हेङदोङ, हेङदोङ भनेको के हो? तपाईँको चाहिँ नि गर्ने, तपाईँले गर्ने गतिविधिसँग सम्बन्धित छ। ख सुअप थेदोका नाप्पुदा भन्नु भने चाहिँ होइन, यसो खनन सुअप थेदोका नाप्पुदा, उसको चाहिँ नि क्लासमा गर्ने सुअपको चाहिँ थेदोहरू, बिहेभियरहरू, एटिट्युडहरू राम्रो छैन भनेको त्यसरी चाहिँ नि भनिन्छ है। प्रायः जसो तपाईँको गतिविधिसँग सम्बन्धित छ थेदो भनेको होइन। तर तपाईँको सङ्केत भनेको
त्यसो भए नेगेटिभ कुरामा यो सङ्केत प्रयोग नगरे पनि हुन्छ।
नेगेटिभ पनि हुनु, नेगेटिभ पोजिटिभ भन्दा पनि सङ्ख्यक तपाईँको भित्री चाहिँ नि आचरण हो, चरित्र हो होइन। त्यो अब तपाईँलाई राम्रो लाग्ने पनि हुनसक्छ, नराम्रो लाग्ने पनि हुनसक्छ। कोही चाटचाटो पाली पाली होला, कोही बिस्तारै ल्याफ्याङ फ्याङ गरेर चाहिँ नि तपाईँको लोसे पाराले गर्ने होला। त्यो चाहिँ नि उसको सबैको चरित्र हो कि। नेगेटिभ पोजिटिभ भन्दा पनि को कस्तो छ भन्नेवाला चाहिँ के भन्छ सङ्ख्यकमा पर्दछ कि है त। यसको उच्चारण सङ्ख्यक गर्नुपर्छ, क गर्नुपर्छ, यसको उच्चारण सङ्ख्यक गर्नुपर्दछ है त। ओके, अब यहाँनिर सङ्ख्यकको चाहिँ नि व्याकरणमा हेर्ने हो भने मुनपपमा आ अजिदा, यो ह्यङयोङसामा मात्र हो है, आ अजिदा थोङसामा होइन है। थोङसा प्लस आ अजिदा पनि छ, नभएको होइन। यो वालाले चाहिँ ह्यङयोङसा अर्थात् विशेषणको मात्र कभर गर्दछ। यसले क्रियापदमा आ अजिदा छैन भन्न खोजेको चाहिँ होइन, यसले चाहिँ कभर गर्दैन। साङथे फेनुहारल नाथानेल ते सायङखान्दा, साङथे भनेको कुनै पनि चिजको अवस्था, सिचुएसन, कुनै पनि चिजको अवस्थामा परिवर्तन आएको छ भनेर जनाउनको लागि यो व्याकरणको प्रयोग गरिन्छ। के भन्छ? अवस्थामा परिवर्तन आएको छ। जस्तै उदाहरणको लागि 10 वर्ष अगाडि के भन्छ साँगुरो बाटो अहिले के भयो? फराकिलो भयो भनेपछि खिल अथवा थोरो भनौँ न, बाटोलाई खिल भन्यो भने थोरो भनौँ, मैले थोरो भनौँ, थोरो गा नल्ता भनेको के हो? नल्ता भनेको तपाईँको फराकिलो हुनु, फराकिलो भएछ भनेर भन्दा नल्ब जसयो भन्यो भने ए पहिला चाहिँ साँगुरो रहेछ, अहिले के भएको रहेछ? फराकिलो भएको रहेछ, नल्ब जसयो भनेर भन्न सकिन्छ। खिल्दा, खिल्दा भनेको लामो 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 भयो, लामो भएर गयो भन्नलाई खिर जिदा, खिर जसयो यसरी भन्न सकिन्छ है। एकछिन युज नगर्ने हो भने माइक अफ गर्न सक्नुहुन्छ, डिस्टर्ब आएको जस्तो लागेर मैले है। ओके, धन्यवाद है त। खिल्दा खिर जिदा, आ अजिदा राख्ने, फेरि पनि आजिदा राख्ने कि अजिदा राख्ने भन्ने कसरी? तपाईँको यहाँनिर अगाडिको यो जुन धातुमा दा भन्दा बाँकी रहेको धातु हो, धातुको अन्त्यमा आ अथवा ओ छ भने आजिदा। फिस्सादामा आ छ नि होइन भने फिस्सा जिदा। छोत्तामा ओ छ नि होइन ओ भने आ अथवा ओ भने छोवा जिदा। अब फिस्सा जिदा ए महँगो भएछ भनेको अस्तिसम्म हिजोसम्म सस्तो थियो, अहिले महँगो भएछ। समयको अन्तरालसँगै कुनै पनि चिजको अवस्थामा परिवर्तन आयो भनेर भन्नलाई आजिदा अजिदा। छोत्ता छोवा जिदा, हिजोसम्म उसको र मेरो सम्बन्ध राम्रो थिएन, ओनल छोवा जसयो भन्यो भने आज राम्रो भयो भन्ने चाहिँ अर्थ लाग्छ, परिवर्तन आयो भन्ने अर्थ लाग्दछ। थारुदा चाहिँ नि तपाईँको थाल्ला जिदा, यो चाहिँ नि र फुल्क्युचिकमा पर्दछ, यसको बारेमा हामीले फेरि पनि पढ्छौँ पछि होइन। थारुदा थारुजिदा होइन कि थाल्ला जिदा हुन्छ, परिवर्तन भयो भन्ने चाहिँ अर्थ। खिल्दा भनेको लामो लामो भयो, लामो भएर गयो खिरजिदा। त्यसपछि तपाईँको किनकि यहाँनिर धातुमा हेर्नुहोस् न, आ अथवा ओ छैन भने अजिदा, यी खिल्दामा इ छ नि, इ छ भनेपछि खिरजिदा, अजिदा हुन्छ। त्यसपछि तपाईँको हादामा चाहिँ हेजिदा हुन्छ, छिनहादा छिनहेजिदा, के भन्छ घनिष्ठ भएर गयो होइन, इक्सुक हादा इक्सुक हेजिदा बानी परेर गयो भन्ने चाहिँ नि अर्थ लाग्दछ है। अनि ट्रान्सलेसन कसरी गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ त्यसरी गर्नुहोस्। अर्थ चाहिँ मैले भनेअनुसार नै तपाईँको के हो त भन्दा समयको अन्तरालसँगै कुनै चिजको अवस्थामा, सिचुएसनमा, साङ्ख्यमा फ्यन्हुवा अर्थात् परिवर्तन, चेन्ज आयो भने आजिदा अजिदा। आई संख्यकी हत्या हो, बच्चाको चरित्र कस्तो छ भन्नु भनेको थेकोन्दोरेल फेउन हु बुत्थ, टेक्वान्डो अध्ययन गरेको अथवा सिकेको भनौँ न होइन, सिकेपछि त्यसबाट चाहिँ नि सिकेपछि चाहिँ के भएको छ, मानि ह्वालबाल हेजेसयो, ह्वालबाल हादा भन्ने चाहिँ नि मूल रूपमा ह्वालबाल हेजिदा भएको छ, त्यसमा आश्रय अश्रय भएर ह्वालबाल हेजसयो भनेर भनेर ह्वालबाल हादा भनेको तपाईँको फुर्तिलो, एक्टिभ हुनुलाई ह्वालबाल हादा भनेर भन्छ। टेक्वान्डो खेलेपछि उसको सङ्ख्यक अर्थात् चरित्र चाहिँ फुर्तिलो भएर गयो, अहिले पहिला थिएन। फ्यनुवा अर्थात् चाहिँ परिवर्तन छ भन्ने अर्थ लाग्छ। जे चिजको होस्, सङ्ख्यक होस् कि होइन, के भन्छ सडकको चौडाइ होस् कि कपालको चाहिँ नि लम्बाइ होस् कि जे चिजको पनि होस् होइन, तपाईँको परिवर्तन छ भनेर चाहिँ नि भन्नलाई। 고향에 있을 때는 성격이 느긋했어요 भन्नुहुन्छ। 느긋하다 भनेको लोसे पारा के, 느긋하다 भनेको त बिस्तारै गरौँला नि भन्ने जस्तो वाला 느긋하다। त्यसको फान्देमाल भनेको 급해지다, 급하다 भनेको तपाईँको एकदम चाँडो चाँडो चाहिँ हतार गर्नेवाला चाहिँ इमर्जेन्सीवाला 급하다। जस्तै इमर्जेन्सीलाई 응급실 भन्छ, एम्बुलेन्सलाई 응급차 भन्छ, 급 भन्ने चाहिँ शब्द छ नि होइन, भनेपछि 급해졌어요 भनेपछि 고향에 있을 때는 성격이 느긋했어요 अर्थात् चाहिँ नि म घरमा हुँदा, आफ्नो चाहिँ नि आफ्नो जन्मस्थानमा हुँदा, गाउँमा हुँदा भनौँ न होइन, हुँदाखेरि मेरो चरित्र चाहिँ कस्तो थियो, एकदम लोसे पाराको थियो। कोरियामा आएर 한국에 와서 많이 급해졌어요 अर्थात् चाहिँ कोरियामा आएर चाहिँ एकदम चाहिँ नि हतारिने, हस्याङ फस्याङ गर्ने चाहिँ चरित्र भयो। ए जे पनि पाल्ली पाल्ली, ए गरौँ न गरौँ, नेपालमा के भन्छ सरकारी काम कहिले जाला घाम जस्तो टाइपको थियो पहिला, 느긋하다 त्यस्तो थियो। अहिले चाहिँ जे पनि पाल्ली पाल्ली काम आयो कि ल सिधै हालौँ भन्ने जस्तो हिसाबको भयो। अहिले परिवर्तन आयो भनेर भन्दा 급해졌어요। केमा आयो परिवर्तन? उसको सङ्ख्यक अर्थात् चरित्रमा आयो परिवर्तन। 이제는 한국 생활에 많이 익숙해졌어요। अब चाहिँ के भयो, हिजो अस्तिसम्म थिएन, अब चाहिँ कोरियन लाइफमा चाहिँ एकदम चाहिँ नि बानी परिसक्यो भन्ने अर्थ लाग्छ। 익숙해졌어요। 익숙하다मा 익숙해지다, त्यसमा आश्रय अश्रय जोडेर 익숙해졌어요 भनेर भन्न सकिन्छ। यो आजिदा अजिदामा पछाडि त जे राखे नि भयो, आश्रय अश्रय राखे नि भयो, खदुन्यो राखे पनि भयो, ख्वालबाल हेक्कदुन्यो, सरी ख्वालबाल हेजक्कदुन्यो भनेर कारण जनाउनलाई कसैलाई भन्नु छ भने आजिदा अजिदामा त्यसमा पछि खदुन्यो गरे पनि भयो होइन। तपाईँले पछाडि त सुन्निदा उम्निदा राख्ने हो भने ख्वालबाल हे जसुन्निदा भने पनि भयो। पछाडि के राख्ने, पुच्छरमा अर्को के व्याकरण प्रयोग गर्ने, तपाईँको अवस्था परिस्थितिले नै तपाईँलाई सिकाउँछ। त्यही भएर जे पनि प्रयोग गर्न मिल्छ। 반장님ले भन्यो रे 잠시듯이 예전에는 실수를 자주 했는데, यसको उच्चारण 했는데 नगर्नुहोस्, 했는데 गर्नु भनेको थियो नि, 했는데 गर्नुहोस् भनेको थियो नि होइन, 했는데 요즘은 많이 꼼꼼해졌네요 भनेर नेयो प्रयोग गरेको छ। नेयो भनेको तपाईँको कुनै पनि चिजको ऊ यस्तो भएछ नि भनेर भन्नलाई नेयो भन्ने चाहिँ व्याकरण प्रयोग गरिन्छ होइन, यस्तो रहेछ नि भन्ने जस्तो हिसाबमा चाहिँ नेयो प्रयोग गरिन्छ होइन। अब 잠시 त जमानामा 예전에 पहिला पहिला त तिमी सिल्सु मिस्टेक पनि गल्ती पनि धेरै गर्थ्यौ, तर अहिले चाहिँ 요즘 आजकल त एकदम चाहिँ नि 꼼꼼하다, 꼼꼼하다 भनेको साना साना कुरालाई पनि ध्यान दिनु कि मिस्टेक भनेको गर्दै नगर्नु, 꼼꼼해졌네 त्यस्तो भएछौ नि अहिले त भनेर भन्दा 감사합니다 아직 배울 게 많아요, धन्यवाद छ, अझै सिक्नुपर्ने कुरा धेरै छ। तपाईँलाई कसैले 한국말 잘해요 यताउति भन्यो भने 감사합니다 아직 배울 게 많아요 भनेर भन्यो भने अझै पनि मैले सिक्नुपर्ने, जान्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा धेरै छ भन्ने अर्थ लाग्छ। यसको उच्चारण चाहिँ के गर्नु चाहिँ, के उच्चारण के गे होइन, फेउल गे होइन कि फेउल के, फेउल के मानायो भनेर चाहिँ भन्यो भने अझै मैले सिक्नुपर्ने कुराहरू धेरै छ। 감사합니다 चाहिँ भनिदिनु, धन्यवाद छ, तर पनि किनभने आजि फेउल के मान्छौँ नि त होइन भनेर त्यसरी चाहिँ भन्न सकिन्छ होइन। भनेपछि 꼼꼼해졌네요 भनेर आजिदा अजिदा प्रयोग गरेको छ है। अब त्यसो भए आजिदा अजिदाको यहाँनिर भयो। अब थेसिने, थेसिने भनेको त एकदमै सजिलो, सट्टामा भनेको थेसिन भनेको सट्टा, सट्टा अङ्ग्रेजीमा इन्स्टेड भन्छ नि होइन, इन्स्टेड, यसको सट्टामा यो भनेर भन्दा थेसिने सट्टामा भनेर बुझाउन, सट्टामा अथवा इन्स्टेन्ट है। भनेपछि 앞선 행동에 대한 보상이나 대체를 나타내는 사용한다 भनेको सट्टा, त्यसको सट्टामा इन्स्टेड भन्नमा प्रयोग गरिन्छ भन्ने अर्थ नै लाग्दछ है। अब हेर्नुहोस् त यहाँनिर नुन थेसिनेमा चाहिँ तपाईँको मक्तामा पनि बाछिम छ, इलहादामा पनि, इलहादामा चाहिँ बाछिम छैन भने चाहिँ क्रियापदमा बाछिम होस् कि नहोस् नुन थेसिने, मक्ता बाछिम छ तर पनि नुन थेसिने, मङ्नुन थेसिने, मङ्नुन थेसिने है। यसको मक्नुन होइन कि मङ्नुन हुन्छ, मङ मङ हुन्छ, मङ्नुन थेसिने है, मङ्नुन थेसिने खाने सट्टामा भन्ने अर्थ लाग्छ। इलहादा इलहानन थेसिने काम गर्नु सट्टामा, काम गर्नु भन्दा भन्ने अर्थ लाग्दछ होइन। मान्दुल्दामा चाहिँ र रियुल फुल्क्युचिक रियुल थाल्लाक हुन्छ अर्थात् नकआउट हुन्छ, त्यसको बारेमा हामी पढाउन। मान्दुल्दा मान्दुनन थेसिने बनाउने सट्टामा भन्ने अर्थ लाग्दछ है। अब विशेषण हो भने चाहिँ बाछिम छ भने उन मान्था मानन थेसिने धेरै हुनुको सट्टामा, छाक्ता सानो हुनु सानो हुनुको सट्टामा छागन थेसिने, सादा सस्तो हुनु सान थेसिने, बाछिम छैन भने बाछिम हालिदिने के विशेषणमा चाहिँ यी बाछिम छैन बाछिम हालिदिने, फाप्पुदा फाप्पुन थेसिने होइन, अर्थात् चाहिँ व्यस्त हुनुको सट्टामा ऊ के भन्छ यो के भन्छ सस्तो हुनुको सट्टामा हिमदुल्दामा चाहिँ तपाईँको के छ त भन्दा हिमदुन थेसिने, तपाईँको हिमदुन थेसिने है। यदि यो हिमदुल्दा भन्ने शब्द क्रियापद भइदिए भए हिमदुन थेसिने हुन्थ्यो, किनकि मान्दुल्दामा मान्दुन थेसिने भयो नि त। तपाईँको त नि हिमदुल्दा चाहिँ तपाईँको क्रियापद होइन विशेषण भएको भएर हिमदुन थेसिने भने कि हिमदुन थेसिने भएर भएको छ। त्यही भएर तपाईँको क्रियापद हो कि विशेषण हो त्यो छुट्याउन जान्नुपर्छ। जहिले पनि कोरियन भाषामा सिप्ता विशेषण हो, के हो? सिप्ता कहिले पनि भयो भएन, एडजेक्टिभ हो है, एडजेक्टिभ हो। छोत्था जहिले पनि एडजेक्टिभ हो, तर छोत्ता एडजेक्टिभ, छोवाहादा चाहिँ विशेषण क्रियापद हो है। फेरि छोवाहादा चाहिँ तपाईँको क्रियापद हो, भर्ब हो, भब हो है। क्रियापद र विशेषण चाहिँ छुट्याउन जान्नुपर्छ है। भनेपछि सिप्ता जहिले पनि मक्को सिप्फयो, खागो सिप्फयो वाला त्यो सिप्ता जहिले पनि विशेषण हो अथवा एडजेक्टिभ अथवा ह्यङयङसा हो। छोत्ता पनि एडजेक्टिभ हो। अनि त्यसपछि छोवाहादा चाहिँ तपाईँको के हो? क्रियापद हो है। भनेपछि क्रियापद छोवाहादामा छोवाहानन थेसिने गर्नुपर्छ, किनकि क्रियापदमा बाछिम भए पनि नभए पनि नुन थेसिने, छोवाहानन थेसिने। अनि छोत्था छोवाहादामा भयो, छोत्थामा चाहिँ के हो? छोत्थामा चाहिँ छोउन थेसिने गर्नुपर्छ, छोउन छोउन थेसिने भनेर गर्नुपर्छ, सट्टामा भन्ने अर्थ लाग्छ। हेरौँ त एकचोटि। 우리 아이는 간단한 숙제도 시간이 오래 걸려요। अर्थात् हाम्रो बच्चाको त एकदम सहज, 간단하다 भनेको तपाईँको सहज, सरल, इजी। हाम्रो बच्चाले एकदम सजिलो गृह कार्य पनि समय धेरै लगाउँछ भनेर एले भन्यो होइन। अब बीले के भन्यो? 시간이 오래 걸리는 대신에 실수가 없으니까 걱정하지 마세요। समय धेरै लाग्छ तर त्यसको सट्टामा के छ त भन्दा गल्ती नभएको कारणले चिन्ता नगर्नुहोस्। खक्चङहादा भनेको चिन्ता गर्नु, जी माल्दा भनेको तपाईँको के हो त भन्दा जी माल्दा भनेको नगर्नु होइन। भनेपछि के हो? चिन्ता नगर्नुहोस्, चिन्तित नहुनुहोस् भन्ने अर्थमा चाहिँ नि तपाईँको खक्चङहाजी मासेयो भन्ने अर्थ लाग्दछ है त। ओके, अब त्यसो भए एकैछिन कसैको माइक अन छ जस्तो चाहिँ मैले अफ गर्नुहोस् भनेर उ गरिदिएँ, के भन्छ रिक्वेस्ट गरेँ है त। ओके, 걱정하지 마세요। 부모님을 자주 찾아 뵙지 못하는 대신에 전화를 자주 드려요। 뵙다 भनेको के भन्ने थियो भने मान्नादाको नोफिमाल भनेपछि मान्नाजी मथानन थेसिने, 부모님 भनेपछि अभिभावकहरूलाई बुवा आमालाई रेस्पेक्ट वर्ड युज गरौँ भनेर फेप्ता भयो, फेप्ची मथानन थेसिने अर्थात् आमा बुवालाई सधैँ सधैँ चाहिँ नि भेटिरहनलाई नसक्नुको सट्टामा के चाहिँ गर्छु मैले? छनुवा अर्थात् चाहिँ नि फोन चाहिँ नि प्रायः जसो गरिरहन्छु। थ्रिदा भनेको दिनु, टक्राउनु, छुदाको नोफिमाल थ्रिदा हो, थ्रिया हो। इरुल मानि इरी 많은 대신에 다양한 경험을 쌓을 수 있어서 좋아요। काम त धेरै छ, काम धेरै छ, तर त्यसको सट्टामा के छ त भन्दाखेरि विविध किसिमका चाहिँ नि 경험 अर्थात् अनुभवहरू चाहिँ नि सात्ता, सात्ता भनेको कुनै पनि चिज थिग्रिनु, जम्मा हुनुलाई सात्ता भनेर भनिन्छ। 경험을 쌓다 भनेको अनुभवहरू जम्मा गर्नु भनेपछि विविध किसिमका अनुभवहरू जम्मा गर्न सक्ने कारणले चाहिँ नि ए राम्रो छ, काम गरेको ठाउँ राम्रो छ होइन, काम त धेरै छ ठिकै छ, तर त्यसको सट्टामा चाहिँ के हो त भन्दाखेरि अनुभवहरू धेरै बटुल्न पाएकोले ठिक छ, राम्रो छ भन्ने अर्थ लाग्दछ। यहाँनिर आन्जेलाले के भन्यो? 일요일에도 출근해요? आइतबारको दिन पनि अफिस जान्छौ भनेर सोधेको छ। ने 일요일에 일하는 대신에 월요일에는 쉬어요 है, अर्थात् हो नि आइतबार काम गर्छु त्यसको सट्टामा के गर्छु? काम गर्छु त्यसको सट्टामा सोमबारको दिन आराम गर्छु भन्ने अर्थ लाग्छ। भने 는 대신에 एकदम सजिलो छ, यसको सट्टामा यो यो गर्छु भन्ने चाहिँ नि अर्थ लाग्दछ है। ओके, त्यसो भए 는 대신에को यहाँनिर भइहाल्यो। अब त्यसो भए पढेका यो पाठमा पढेका शब्दहरूलाई हेर्ने हो भने, फेउन अभि वागिनमा हेर्ने हो भने है के छ त भन्दाखेरि हेर्नुहोस् त, वेह्याङ जगिदा मैले भने नि बहिर्मुखी, अङ्ग्रेजीमा एक्स्ट्रोभर्ट भनेर भन्छ। वेह्याङ जगिदा बाहिरतिर साथीहरू पनि बनाउने, रमाइलो मन पराउने बहिर्मुखीलाई वेह्याङ जगिदा एक्स्ट्रोभर्ट। त्यसको फान्देमाल चाहिँ तपाईँको के हो, हाम्रो जुनै पनि होस् है, नेभरको डिक्सनेरीमा पनि हेर्नुहोस्, हाम्रो ग्रामरको किताबमा जहाँ पनि हेर्नुहोस्, यस्तो भनेको फान्देमाल हो है, यस्तो भनेको फान्देमाल हो। उल्टो भनेपछि वेह्याङ जगिदाको फान्देमाल नेसङ जगिदा है, अर्थात् इन्ट्रोभर्ट अथवा नेपालीमा अन्तर्मुखी बहिर्मुखी भनेर भनौँ। छक्कुक जगिदा भनेको तपाईँको जे कुरो फुर्तिलो साथ गर्ने, ए गरौँ न त, ल सुरु गरौँ भनेर चाहिँ नि गर्नुलाई चाहिँ छक्कुक जगिदा भनेर भनिन्छ। छक्कुक जगिदा भनेको छरितो सक्रिय रूपमा गर्नु। त्यसको उल्टो चाहिँ नि सोगुक जगिदा, ए गरौँला नि भनेर निष्क्रिय रूपमा, भनेपछि यो चाहिँ सक्रिय, सोगुक जगिदा भनेको निष्क्रिय भनेर चाहिँ नि बुझौँ है। कोमकोम हाता भनेको तपाईँको के हो त भन्दा सानो सानो कुराहरू, सानो सानो डिटेलहरूलाई पनि हेरेर तपाईँको चाहिँ होसियारपूर्वक काम गर्ने सिल्सु अर्थात् मिस्टेकहरू चाहिँ नि तपाईँको सकेसम्म गर्दै नगर्नेलाई कोमकोम हाता। त्यसको उल्टो चाहिँ थल्लङ गरिदा, थल्लङ गरिदा खालि चाहिँ होसै नपुऱ्याउने हुस्सु के के भन्छ, उता होटेलमा गयो छाता बिर्सिदिने, छाता पानी ओढेको छाता बिर्सिदिने, के भन्छ अफिसबाट कोठामा फर्क्यो कोठाको साँचै नल्याइदिने होइन, अनि त्यस्तो त्यस्तो टाइपकोलाई चाहिँ नि थल्लङ गरिदा भनेर भनिन्छ है। थल्लङ एकछिन पाउनुहोस् है, यहाँनिर मेसेन्जर कल गर्छन् अहिले, ठिक छ, मैले यो उ गरिदिएँ है, फोन उठाउन जरुरी छैन यो। अनि त्यसो भएपछि के भन्न लाग्थ्यो, थल्लङ गरिदा भने त्यस्तो, कोमकोम हाता भनेको एउटा पनि मिस्टेक नगर्ने, थल्लङ गरिदा भनेको एकदम हुस्सु के, यो पनि बिर्सिदिने त्यो पनि बिर्सिदिने, काम पनि भत्किने त्यस्तो टाइपको। थाजङ हाता, थाजङ हाता भनेको अङ्ग्रेजीमा भन्दा काइन्ड अथवा फ्रेन्डली, नेपालीमा स्नेहीपूर्वक होइन, प्रेम माया भएको स्नेह भएको त्यो टाइपको क्यारेक्टरलाई थाजङ हाता भनेर भन्दा बुझ्दाखेरि हुन्छ। मुतुकतुक हाता भनेको त्यसको ठ्याक्कै उल्टो के, बोल्न पनि नपरे हुन्थ्यो भन्ने जस्तो टाइपको होइन, फ्रेन्डली हुनै नखोज्ने, कोहीसँग चाहिँ नि घुलमिल हुन पनि नखोज्ने, फ्रेन्डली हुनै नखोज्नेलाई चाहिँ मुतुकतुक खादा भनेर चाहिँ नि भनौँ है त। त्यसपछि चाहिँ नि तपाईँको के छ त भन्दाखेरि सङ्ख्यकी निगुथादा भनेको यहाँनिर अघि निगुथादा यहाँनिर आइसक्यो होइन। निगुथादा भनेको ढिला गर्न खोज्ने, ढिला बिस्तारै गरौँला नि कहिले जाला घाम भन्ने जस्तो कि सरकारी नेपालको सरकारको काम कहिले जाला घाम भने जस्तो टाइपको, ए गरौँला नि भोलि गरौँला भन्ने जस्तो, तर चाहिँ नि होइन अहिले गर्ने अर्डर आइसक्यो, यहाँनिर छुमुन आइसक्यो, अहिले चाहिँ फारो चाहिँ गरौँ भन्नेवाला खुप्पादा भन्छ। निगुथादा र खुप्पादा एकअर्कामा फान्देमाल है। फलबाल खादा भनेको एकदम चाहिँ नि मैले अघि नै पनि भनिहालेँ, फुर्तिलो एक्टिभ हुनु, एक्टिभ हुनु है फलबाल खादा। थोङ्गारी भनेको क्लब, क्लबलाई चाहिँ थोङ्गारी भनेर भनौँ। फोङ्सा भनेको तपाईँको यो भोलिन्टियरिङ कामहरू जुन तपाईँले चाहिँ नि एउटा आफ्नो सर्भिस गर्नुहुन्छ नि त्यस्तोहरूलाई फोङ्सा भनेर भन्छ। फोङ्सा वाल्तोङ भन्यो भने भोलिन्टरी वर्क भन्ने अर्थ पनि लाग्दछ। के भन्छ छावन फोङ्सा भन्ने शब्द पनि छँदैछ, भोलिन्टरी स्वयंसेवक काम गर्नेहरूलाई फोङ्सा भनिन्छ। सुपकन भनेको तपाईँको बानी व्यवहार, बानीहरू, ह्याबिटलाई चाहिँ सुपकन भनेर भनिन्छ। त्यही सेउदा, खेवेगल सेउदा भनेको चाहिँ तपाईँको खासमा सेउदा चाहिँ कुन शब्दबाट आएको छ त भन्दाखेरि यहाँनिर सादंसा फिदंसावाला नियममा छ होइन, सादंसा हो होइन। तपाईँको सदा भनेको उभिनु हो नि, सदामा इ इ इहिरिकी उगुछुवालाबाट सेउदा भएको। सदा भनेको उठ्नु हो भने जस्तै म अहिले उठेँ, इर नादा इर सदा अथवा सदा मात्र भन्नुहुन्छ भने चाहिँ यो भनेको उठ्नु, सेउदा भनेको उठाउनु, भनेपछि खेवेक भनेको तपाईँको प्लान, योजना, योजनाहरू उठाउनु भन्ने, योजना बनाउनु भन्ने जस्तो अर्थ लाग्दछ। जस्तै तपाईँको सेउदाबाटै चाहिँ के छ, खनमुल भनेको तपाईँको के हो, के अरे भवन हो। भवन त आफै उठ्दैन नि होइन, भवनलाई त उठाउनु पर्छ, बनाउनु पर्छ। खनमुल सेउदा भन्यो भने भवन उठाउनु अथवा भवन निर्माण गर्नु भन्ने अर्थ लाग्दछ। यहाँनिर चाहिँ तपाईँको यो योजना उठाउनु भनेको योजना बनाउनु, खेवेगल सेउदा यहाँ नभएको ठाउँमा अब योजनाहरू बनाउनु, यो योजना यहाँ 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 भनेर त्यसरी खेवेगल सेउदा भनेको योजना बनाउनु भनेर बुझौँ। छाङ्गी छाराङ भनेको तपाईँको ट्यालेन्ट सो, कसले राम्रो गीत गाउने, कसले राम्रो डान्स गर्ने जस्ता ट्यालेन्ट सोलाई छाङ्गी छाराङ भनेर भनिन्छ। विभिन्न छुक्चेहरूमा छाङ्गी छाराङ भइरहेको हुन्छ। आफे नासदा भनेको सदा भनेको उठ्नु हो, त्यही हिसाबमा अगाडि आइपर्नु, अगाडि उभिनु भन्ने अर्थले बुझौँ होइन। नाचसल्दा भनेको तपाईँको नात्सल्दा भनेको तपाईँको अपरिचित, अपरिचितलाई नात्सल्दा भनेर भन्छ। यो नात्सल्दामा चाहिँ रियल फुलग्युछिक भएर के भन्छ, नात्सल्दामा उन लगाउँदा नात्सन साराम भनेर भन्नुपर्छ। र चाहिँ हराएर जान्छ, नात्सरुन हुँदैन कि, रमा नात्सल अनि उन गरेर नात्सरुन हुँदैन कि, नात्सन हुन्छ। नात्सन साराम भनेर भन्यो भने तपाईँको अपरिचित मान्छे, नात्सन गोत भन्यो भने अपरिचित ठाउँ होइन। त्यसपछि नात्सन खरी अथवा नात्सन थोरो भन्यो भने नचिनेको अपरिचित चाहिँ नि के भन्छ बाटो भन्ने अर्थ लाग्दछ। भनेपछि नात्सन भने नात्सल्दा भनेको अपरिचित हुनु है। त्यसपछि तपाईँको खोङमुवन भनेको तपाईँको के हो त भन्दाखेरि सरकारी कर्मचारीलाई खोङमुवन भनेर भनिन्छ। लोकसेवा पास गरेका सरकारी कार्य अफिसरहरू जसरी तपाईँको के भन्छ यो नेपालमा सरकारी जागिरको जति क्रेज छ कोरियामा पनि सरकारी जागिरको त्यति नै क्रेज छ। कोरियनहरू खालि सरकारी जागिरै खानलाई तयार चाहिँ नि तयारी गरिरहेका हुन्छन् होइन। सरकारी जागिर त जुनै पनि देशमा नम्बर 1 चाहिँ नि ऊ चाहिँ भइहाल्छ होइन। नेइल आर्टिस्ट भनेको, नेल के यो के भन्छ, यो के भन्छ नङको आर्टिस्टलाई नेइल भन्छ। यो नेइल गर्यो भने भोलि टुमोरो भन्ने अर्थ लाग्यो। यो वाला नेइल चाहिँ तपाईँको नेल अथवा हुन त सोनथोप भन्ने शब्द त छ नभएको पनि, तर नेल आर्टिस्ट भनेर तपाईँको जस्ताको तस्तै आगन्तुक शब्दलाई प्रयोग गरेको छ। युम खामगागी मान्था भनेको युम भनेको ह्युमर भन्न खोजेको, ह्युमर भनेको के हो तपाईँको अलिकति के भन्छ हँसाउन सक्ने कमेडीवाला चाहिँ नि, खामगाक भनेको चाहिँ उसको चाहिँ नि त्यो सेन्स अथवा चाहिँ नि ऊ भनौँ न हँसाउन सक्ने चाहिँ नि उसको फिलिङहरू चाहिँ नि अनुभव चाहिँ नि फिलिङ चाहिँ नि धेरै छ भने युम खामगागी मान्दा सारामी युम खामगागी मानायो भने नि त्यो मान्छे ह्युमरस छ, मान्छेलाई हँसाउन सक्ने चाहिँ नि उसको चाहिँ नि चरित्र छ भन्ने जस्तो अर्थ लाग्छ। सल्लेदा भनेको चाहिँ नि तपाईँको यहाँनिर मैले के लेखेको छु भने लजाउनु होइन, प्लस तपाईँको उत्सुकतासहित लजाउनु। लजाउनुलाई त फुकुरप्ता अथवा चाहिँ तपाईँको के भन्छ अर्को शब्द पनि छ छाङपियादा पनि छ लजाउनुलाई। यो लजाउनु चाहिँ तपाईँको उत्सुकता पनि त्यसमा मिसिएको छ होइन, अनि तपाईँको चाहिँ नि लाज पनि छ, लाज प्लस तपाईँको एक्साइटमेन्ट दुवै चाहिँ नि मिक्स छ भने सल्लेदा। जस्तै उदाहरणको लागि केटीसँग पहिलोचोटि कोही भेट्दैछ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड अहिलेसम्म किस खाएको छैन, अब फर्स्ट टाइम किस गर्दैछ भने त्यस्तोमा अँ नमो सल्ले भनेर चाहिँ त्यस्तो भनिन्छ है। प्रायः जसो चाहिँ सल्ले चाहिँ नर्भस प्लस एक्साइटमेन्ट दुइटै चाहिँ मिक्स भएको छ भने सल्लेदा भनेर बुझौँ। सिकुरप्ता भनेको एकदम झ्याउ झ्याउ ए नोइजी भनेर बुझौँ होइन। थाथुदा भनेको त्यो माल धाथुम भन्ने शब्द पढेको थियो नि, माल धाथुम भनेर पढेको थियो नि होइन। थाथुम अघि न बोलीबाटै चाहिँ झगडा गर्नु भने चाहिँ थाथुदा भनेको त्यसरी नै झगडा गर्नु भनेर चाहिँ साउदा जस्तै टाइपको झगडा गर्नु भनेर चाहिँ नि बुझ्नु होला है थाथुदा है। बोलीले मात्र के हानाहान पर्यो भने त तपाईँको साउदा भइहाल्यो होइन, झगडा गर्नु हानाहानै पर्यो कुटाकुटै पर्यो भने त साउदा भइहाल्यो, तर बोलीले मात्र गर्नुलाई चाहिँ नि थाथुदा, क्वारल भन्छ नि अङ्ग्रेजीमा होइन। बोलीले वचनले मात्र चाहिँ बाजाबाज भनौँ न, बाजाबाज मात्र गर्ने थाथुदा। धोङ्गो भए मैले भनिहालेँ अघि पनि भनिहालेँ, एउटै के भन्छ रुचि भएका व्यक्तिहरू मिलेर खोलेको क्लब जस्तो। थाल्ला जिदा भनेको तपाईँको परिवर्तित हुनु होइन, थार्दा थाल्ला जिदा होइन। नुनुल खुल्किदा, नुनुल खुल्किदा भनेको तपाईँको कुनै पनि चिज चाहिँ तपाईँको रिसले रिसाएर अथवा कसैले काम बिगारेर भनेर यसरी चाहिँ नि आँखा तरेर हेर्छ नि कस्तो मान्छे होला भन्ने जस्तो टाइपकोलाई नुनुल खुल्किदा भनेर भनिन्छ, नुनुल खुल्किदा। अब त्यसो भए यसमा केही समस्या त्यस्तो केही छ ल भन्नुहोस् त।
लेख्न भ्याइएन, अब फेरि रिपिट गरेर सबै लेख्नुपर्छ मिनिङहरू।
ए ल ल
त्यो पछि रेकर्ड हेर्दा नि हुन्छ, त्यस्तो त केही भएन।
रेकर्ड हेरेर
सरले यो वर्ड मिनिङको एउटा बुकलेट दिन्छु कि न त त्यो पिडिएफ के दिन्छु भन्नुभएको थियो नि।
दिन्छु त भनेको मैले यसरी कापीमा चाहिँ लेख्न भ्याएँ होइन, यहाँनिर उसले फिल्टरले गर्दा कापी नै देखाउँदैन, कापी चाहिँ लेख्न भ्याएँ मैले, यसरी लेख्न चाहिँ भ्याएँ, तर त्यसलाई चाहिँ नि के भन्छ उसमा पिडिएफमा कन्भर्ट गर्नलाई अहिले अलिकति समस्या भइरहेछ। समस्या भन्दा समयको समस्या हो, अरू त के होइन, नभ्याएर हो होइन।
आफै पनि लेख्न त सकिन्छ तर टाइमै मिल्दैन। टाइम नभएर पनि।
यसको त बरु रेकर्ड हेरेर पनि सकिन्छ सर। त्यो मुनफपको हजुरले मुनफप चाहिँ कलेक्सन गरेर प्रोभाइड गरिदिन्छु भन्दै हुनुहुन्थ्यो नि अस्ति, 80वटा कि 100वटा मुनफप चाहिँ अलिक।
ए
हजुर हो, त्यसरी भएको भए चाहिँ रट्नु सजिलो पनि हुन्थ्यो, कतिपय त रट्नु पनि पर्ने भएको थियो।
त्यो वाला पिडिएफ पनि मैले दिनु चाहिँ छ है, दिनु चाहिँ छ।
यो त हामीले, हजुर, यो त हामीले रेकर्ड हेरेर पनि हामीले गर्न सकिन्छ नि फुर्सदको समयमा।
ओ
सरलाई जान्ने मान्छेलाई त थोरै टाइममै सकिहाल्नुहुन्थ्यो।
हजुर यहाँनिर एकछिन है, मैले यहाँ अघि भर्खरै त्यो कल
त्यस्तो पिडिएफ पायो भने चाहिँ अलिक छिटो रटिन्थ्यो कि सर।
हुन्छ, म त्यो पिडिएफहरू तपाईँहरूलाई प्रोभाइड गर्छु होइन।
यो
यहाँनिर मलाई अघि कल आएको यहाँ एकजना साथीले, यो राजु ट्राभलर भन्ने साथीले मलाई कल गर्नुभएको रहेछ, यहाँनिर मेसेज पनि छोड्नु भएको रहेछ। यहाँ के भन्छ गीता सुब्बा भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँलाई फोन उठा भन्नु, इमर्जेन्सी छ भनेर कल गर्नुभयो, मेसेज गर्नुभएको रहेछ। कल गर्नुभयो, मैले उठाउन पाइनँ, मेसेज चाहिँ त्यो लेख्नु भएको रहेछ, मैले भर्खर हेरेको थिएँ। त्यही भएर गीता सुब्बाजीले एकचोटि उहाँको फोन उठाउनु अथवा चाहिँ नि केही रहेछ अब इमर्जेन्सी छ भनेर मेसेजै गरिसकेपछि मैले भन्नु चाहिँ नि मेरो कर्तव्य हुन्छ भन्ने हिसाबले मैले भनिदिएँ है। गीताजीले सुनिरहनु भएको छ भने त्यही हिसाबले एकचोटि कसलाई कल गर्ने पर्ने हो, किनकि यहाँनिर नाम चाहिँ राजु ट्राभलर भनेर आएको छ होइन, त्यही अनुसारले गर्नु होला। ल ठिक छ, तपाईँहरूले भन्नुभएको हजुरहरूले भन्नुभएको चाहिँ त्यो पिडिएफ फाइललाई प्रोभाइड गर्नुपर्ने, म सक्दो चाँडो चाहिँ नि प्रोभाइड गरौँ भनेर चाहिँ नि म कोसिस गरिरहेको छु है त। ओके,
सर यो छगुङ आधा र इक्सुक आधा फिसुदमा हो।
उस्तै उस्तै चाहिँ हो हुन चाहिँ, तर उही नै हिसाबमा प्रयोग गर्न चाहिँ अलिकति मिल्दैन। छगुङ खाँदा उस्तै उस्तै नै हो, के भन्छ बानी पर्नु र चाहिँ नि तपाईँको के भन्छ यो ऊ के भन्छ कुनै कुरा एड्याप्ट गर्नु, अनुकूल हुनु, अनुकूल हुनुलाई चाहिँ नि तपाईँको छगुङ खाँदा भनेर बुझौँ, अनुकूल हुनु के होइन, कुनै चिजमा एड्याप्ट भयो भने अनुकूल हुनुलाई चाहिँ छगुङ खाँदा। इक्सु खाँदा चाहिँ तपाईँको बानी पर्नु भनेर बुझाउनु, कुनै पनि काममा हात बस्नु जस्तो टाइपमा चाहिँ इक्सु खाँदा होइन। तपाईँको चाहिँ नि फिलिङ चाहिँ नि तपाईँको के भन्छ कुनै पनि चिजमा चाहिँ तपाईँले अब के भन्छ एड्याप्ट गर्ने भन्छ नि, अघि मैले एड्याप्ट गर्ने नेपालीमा के शब्द प्रयोग गरेँ, अनुकूल बनाउनु, आफू अनुकूल हुनुलाई चाहिँ छगुङ खाँदा भनेर बुझ्यो। इक्सु खाँदा चाहिँ तपाईँको हात अथवा सिप अथवा त्यो चाहिँ नि तपाईँको हात बस्यो भन्ने जस्तो टाइपमा चाहिँ इक्सु खाँदा भनेर प्रयोग गर्नुहोस् न। हात बस्यो, बानी बस्यो भन्नलाई चाहिँ इक्सु खाँदा, अनि तपाईँको चाहिँ नि एड्याप्ट भयो, अनुकूल भयो भन्नलाई चाहिँ छगुङ खाँदा भनेर बुझ्नुहोस् न है त।
सर।
हजुर,
ओके।
के अरे इमी र मिरीको एकचोटि भनिदिनु न एकचोटि मलाई।
इमी र मिरीको यो त तपाईँको इपिएसतिरै ऊ भइरहेको टाइपको होइन।
इपिएसमा यो क्वेसन धेरै फेल भएको छ नि।
इमी भनेको अलरेडी भयो, अलरेडी भयो होइन, अगावै अगावै भयो।
17मा।
मिरी, मिरी भने चाहिँ अगावै भयो होइन, अगावै भयो होइन। इमी भने चाहिँ नि भइसक्यो भन्ने जस्तो हिसाबमा भयो। अब यस्तो छ, अवस्था अनुसार चाहिँ नि यो प्रयोग गर्नुपर्ने हुन्छ होइन। वाक्य हेऱ्यो भने ट्याक्क छुटिन्छ, इमी लाग्छ कि मिरी लाग्दछ भन्नेवाला हुन्छ। जस्तै यो काम गरिसके, यो काम गरिसके भन्नलाई इमी हेस सयो, यो अलरेडी पहिले गरिसके भन्नलाई अलरेडी डन होइन, इमी हेस सयो भन्ने हुन्छ। तर कुनै पनि कुरो कुनै चिज हुनुभन्दा अगाडि नै गर्नु मिरी, मिरी येया खादा भनेर भन्न सकिन्छ, मिरी येया खादा। हुन त इमी येया खेसयो भन्न त नमिल्ने त होइन नि, इमी येया खेसयो भन्यो भने येया गरिसके भन्ने अर्थ लाग्दछ। इमी येया खेसयो भनेको रिजर्भ अथवा बुकिङ जे भन्नुहोस् होइन, मैले गरिसकेँ, इमी हेसयो, इमी येया खेसयो भन्न मिल्यो। मिरी येया खादा भनेर भन्यो भने अगावै अगावै चाहिँ गरिराख्नु भन्ने चाहिँ अर्थ लाग्दछ कि मिरी येया खादा, त्यसरी चाहिँ हुन्छ है त, त्यसरी बुझ्नु होला।
हस् सर।
अनि त्यसपछि तपाईँको ल अब यहाँनिर तेस्रो नम्बर छियक फोक्ची सर्भिस ल है त। अब तेस्रो पाठको चाहिँ हामी सुरु गरौँ है। छियक फोक्ची सर्भिस अर्थात् चाहिँ नि यो क्षेत्रीय, छियक भनेको क्षेत्र, क्षेत्रीय कल्याण सुविधा भनेर बुझ्नु, फोक्ची भनेको वेलफेयर अथवा चाहिँ नि कल्याण हो होइन, भनेपछि कल्याण सुविधा भनेर चाहिँ नि बुझ्नु होला है त। त्यसमा चाहिँ नि तपाईँहरूको अब मुनपप र तपाईँको यो शब्दहरूलाई हेर्ने हो भने पाउनुहोस् है त, एकैछिन पाउनुहोस् है, थोरै टेक्निकल समस्या आएको हो कि जस्तो लाग्यो, एकैछिनमा ऊ गर्छु है, मिलाउँछु। ओके, के छ त भन्दाखेरि तपाईँको नन्जी आल्दा नन्जी मोरुदा भनेको अतन छङ्बो, छङ्बो भनेको कुनै पनि जानकारी इन्फर्मेसन होइन। अतन छङ्बो ए थे आल्गना मोरुको इस्तेमाल माराल्दै सायङ अर्थात् कुनै पनि विवरण अथवा कुनै पनि वास्तविकता भनौँ न, हुन त वास्तविकता भनेको सासिल भन्ने चाहिँ अर्थ छ, वास्तविकतालाई सासिल भन्ने अर्थ छ। छङ्बो भनेको कुनै पनि जानकारी, कुनै पनि जानकारीको बारेमा थाहा छ अथवा थाहा छैन भनेर भन्नलाई नन्जी हाल्दा नन्जी मोरुदा भन्ने चाहिँ व्याकरण प्रयोग गरिन्छ। क्रियापद र विशेषण दुईटैमा प्रयोग गर्न मिल्छ।
है। अब यहाँनिर हेर्नुभयो भने निन्जी आल्दा चाहिँ तपाईँको क्रियापदमा चाहिँ बाछिम भए पनि नभए पनि निन्जी आल्दा, खादा खानिन्जी आल्दा, इक्ता इङ्निन्जी आल्दा, किनकि यहाँनिर बाछिम छैन, यहाँनिर बाछिम छ होइन, भनेपछि भए पनि नभए पनि निन्जी हाल्दा तपाईँको यो उसमा चाहिँ नि के भन्छ विशेषणमा चाहिँ बाछिम छ भने इन्जी छोत्ता छोइन्जी होइन, बाछिम छैन भने बाछिम हालिदिने, सादा सान्जी हाल्दा है त। अनि त्यसपछि म्यङसा इल ख्यङो अर्थात् चाहिँ नि इन्जी आल्दा ए 형태를 사용한다, 모르는 사실을 말할 때 는지 모르다 होइन, 은지 모르다 사용한다 भन्ने भनेको छ। इन्जी आल्दा, इदा भनेको हो भन्ने हो नि, जस्तै हाक्सेङ इदा, हाक्सेङ इन्जी आल्दा भने चाहिँ विद्यार्थी हो भन्ने थाहा छ भन्ने अर्थ लाग्दछ। सान्जी आल्दा भनेको सस्तो छ भन्ने थाहा छ, छोन्जी आल्दा भनेको राम्रो छ भन्ने थाहा छ, खानन्जी आल्दा भनेको गएको छ भन्ने थाहा छ, इङ्ग्रेजी आल्दा भनेको पढेको छ भन्ने थाहा छ भन्ने अर्थ हुन्छ। भनेपछि एको भन्ने थाहा छ, फलाना फलाना चिजको बारेमा, फलाना फलाना जानकारीको बारेमा मलाई थाहा छ अथवा थाहा छैन। थाहा छ भने आरायो आल्दा, थाहा छैन भने मोरुदा अथवा मोल्लायो भनेर भन्नुपर्छ। जस्तै मुन्वा छेयुक सेन्थएस 무엇을 배우는지 알아요 भनेर, 배우다 भनेको सिक्नु, अध्ययन गर्नु। मुन्वा छेयुक सेन्टर भने चाहिँ यो सांस्कृतिक कल्चरल चाहिँ नि तपाईँको यो छेयुक भने चाहिँ तपाईँको जिमहरूसँग सम्बन्धित, अलिकति यो जुन स्पोर्ट्सहरूसँग सम्बन्धित चाहिँ नि हुन्छ, किनकि छे भनेको तपाईँको के हो, जिउ बडीसँग सम्बन्धित हुन्छ। जस्तै तपाईँको के भन्छ, छे भन्ने शब्दबाट अरू शब्दहरू बनाऊ होइन, ओन्दो भनेको तपाईँको के हो, तापक्रम हो। जिउको तापक्रमलाई छेओन भन्छ नि, यहाँनिर यहीँनिर प्रयोग भएको छेओन हो कि बडी टेम्परेचर है। त्यसपछि छुङन्याङ भन्छ नि, छुङन्याङ भनेको के हो भन्नुहोस् त? छुङन्याङ भनेको के थाहा छ? छुङन्याङ भनेको
तौल हो कि?
छुङन्याङ
तौल।
वेट हो नि, तौल हो नि, तौल हो। छुङन्याङ बडीको जिउको तौललाई के भन्छ? छेजुङ भन्छ नि त, छेजुङ भन्छ नि त, जिउको तौल। यी छुङन्याङमा भएको छुङ, छे भनेको जिउ अथवा चाहिँ नि हाम्रो चाहिँ नि बडीसँग सम्बन्धित भएर छे, छेजुङ, छेजुङ भनेको जिउको चाहिँ नि तौल, छेओन भनेको जिउको तापक्रम, यसरी बुझ्नु। छेयुक भनेको तपाईँको जिउसँग सम्बन्धित व्यायाम स्यायामहरूसँग सम्बन्धित वाला, स्पोर्ट्सहरूसँग सम्बन्धित छ भने छेयुक होइन। छेयुक, छेयुक थेवे भन्ने शब्द पनि हुन्छ होला नि, छेयुक थेवे भनेर भन्यो भने तपाईँको चाहिँ नि एथलेटिक हुन्छ नि, एथलेटिक कम्पिटिसनलाई छेयुक थेवे भनेर हुन्छ, थेवे, छेयुक थेवे भनेर। छेयुक्वान भन्ने शब्द पनि छ होला नि, छेयुक्वान भन्यो भने तपाईँको जिम हलहरूलाई छेयुक्वान भनेर भनिन्छ है। भनेपछि छे भनेपछि जिउसँग, जिउको व्यायामहरू यताउतिसँग सम्बन्धित भनेर बुझ्नु होला है त। छेयुक सेन्टर छ त्यो जुन मैले सजिलोको लागि मैले अब स्पोर्ट्स सेन्टर भनेर भनिदिएँ है मैले ट्रान्सलेसन। मुन्वा छेयुक सेन्टर अर्थात् चाहिँ सांस्कृतिक र तपाईँको स्पोर्ट्स सेन्टरमा चाहिँ नि के चाहिँ नि भ्याउन चाहिँ आरायो अर्थात् के सिकिन्छ थाहा छ भनेर सोधेको छ। भनेपछि के सिक्ने त्यो छङ्गो छ नि त्यसको बारेमा थाहा छ भनेर प्रश्न सोध्न पनि मिल्ने हो। प्रश्न सोद्धा ने छेग्वा छेपाङ 하고 한식 조리를 배울 수 있어요। छेग्वा छेपाङ भनेर भने चाहिँ एउटै शब्द हो भनेर बुझ्नुहोस्। यसलाई चाहिँ बेकरी आइटमहरू, पाङ भनेको बेकरी हो नि, छेग्वा छेपाङ भनेको बेकरी आइटमहरू बुझ्नुहोस् न। र हान्सिक छोरी, हान्सिक भनेको तपाईँको के हो, कोरियन, हानगुक उम्सिक भनेर बुझ्नुहोस्। भनेपछि कोरियन परिकारहरूको बनाउने होइन, र तपाईँको के भन्छ यो पौरोटीहरू बेकरी आइटमहरू बनाउने कुरो चाहिँ नि फेउल चुइस यो पढ्न सकिन्छ, सिक्न सकिन्छ भन्ने अर्थ लाग्दछ। 외국인도 복지 서비스를 이용할 수 있는지 아는 사람이 많지 않다 भनेको छ हैन। जस्तै उदाहरणको लागि यो पछाडिको चाहिँ अहिलेको लागि कम्प्लेक्स हुन जाला। 외국인도 복지 서비스를 이용할 수 있는지 알아요 भनेर सोध्यो भने विदेशीहरूले पनि त्यो कल्याण सर्भिस, वेलफेयर सर्भिसहरू चाहिँ प्रयोग गर्न मिल्छ भन्ने थाहा छ भनेर सोधेको भयो। आनन्द सारामी मान्छे आना भने चाहिँ त्यस्तो थाहा भएको व्यक्ति धेरै छैन भन्ने अर्थ लाग्छ, कम छ भन्ने अर्थ लाग्छ। भनेपछि विदेशीहरूले पनि त्यो कल्याणको सर्भिसहरू, वेलफेयरको सर्भिसहरू, सेवाहरू प्रयोग गर्न मिल्छ भनेर थाहा पाउने व्यक्तिहरू एकदम कम छन् भन्ने अर्थ लाग्दछ। भनेपछि कुनै पनि चिजको बारेमा छङ्बो, सरी, कुनै पनि छङ्बोको बारेमा चाहिँ तपाईँको के छ, थाहा छ थाहा छैन भनेर भन्नलाई निन्जी हाल्दा निन्जी मोरुदा। तपाईँको साङदाम सेन्थगा, साङदाम भनेको परामर्श अथवा काउन्सिलिङ भन्छ अङ्ग्रेजीमा। साङदाम सेन्थगा मेछिए मुनले यनन्जी मोल्ला छ, अब मोल्लायो मात्र भन्नु न, मोल्लायो, मोल्लायो भने नि 상담센터가 몇 시에 문을 여는지 몰라요। अर्थात् यो परामर्श केन्द्रको केन्द्रको ढोका कतिखेर खुल्छ अर्थात् कतिखेर चाहिँ नि परामर्श केन्द्र खुल्दछ थाहा छैन भन्ने अर्थ लाग्दछ। मोल्लास थाहा नभएर, कतिखेर चाहिँ नि खुल्छ थाहा नभएर होम पेज छाजा पोआत्ता अर्थात् चाहिँ नि होम पेज वेबसाइटमा चाहिँ नि खोजे भन्ने अर्थ लाग्दछ। यल्दामा चाहिँ नआइसकेपछि र हराएर जान्छ रियल थाल्लाको, त्यही भएर यनन्जी हुन्छ। यनन्जी के भन्छ मोल्लास थाहा नभएर चाहिँ के भनेको त होम पेजमा खोजेको भन्ने चाहिँ अर्थ लाग्छ। मुनुल यल्दा भनेको ढोका खोल्नु, ढोका खोल्नु भनेको व्यापार गर्नु, व्यवसाय गर्नु अथवा सुरु हुनु, दिनको चाहिँ नि सुरुवात हुन्छ नि होइन, त्यस्तोलाई मुनुल यल्दा भनेर भनिन्छ। मुनुल यनन्जी मोल्लास होम पेजल छाजा फुआत्ता। अर्को के छ, आन्जेलाले के भन्यो, अदियस येबाङ छप्चोङल हानन्जी आरा। येबाङ छप्चोङ भनेको तपाईँको के भन्छ यो खोपहरू, कहाँनिर खोपहरू लगाइन्छ थाहा छ भनेर सोधेको छ होइन। ने आरायो फोगन्सो यसो फोगन्सो भनेको तपाईँको हेल्थ पोस्ट अथवा चाहिँ नि स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, स्वास्थ्य चौकीबाट गरिन्छ भनेर चाहिँ भनेर भनेपछि कुनै पनि चिजको छङ्गो अर्थात् चाहिँ नि कुनै पनि चिजको इन्फर्मेसन जानकारी चाहिँ मलाई थाहा छ भनेर भन्न नुन्जी आरायो, थाहा छ भनेर सोध्नलाई आरायो भन्ने होइन, थाहा छैन भन्नलाई मोल्लायो, थाहा छैन भनेर सोध्नु पर्ने मोल्लायो नौ इगो हे हानन्जी नौ मोल्ला भनेर सोध्यो भने तैँले यो गर्नुपर्ने काम भने तँलाई थाहा छैन सोध्न पनि सकिन्छ, उत्तर दिन पनि सकिन्छ। कसरी प्रयोग गर्ने तपाईँहरूको परिवेश अनुसार, अवस्था अनुसार तपाईँहरूले प्रयोग गर्न सकिन्छ है त। अब यहाँनिर थागा, थागा भन्नेवाला पनि एकदमै सजिलो छ। थोङ्चा अर्थात् क्रियापद मात्र प्रयोग गर्न मिल्छ। अतन हेङविना 상태가 중단되고 다른 것으로 전환됨을 나타낸다 भनेर भने चाहिँ एकैछिन म यहाँ नोइज डिस्टर्बेन्स आएको जस्तो भयो, अलिकति म यहाँ ध्यान लगाउने काम गर्छु। अतन के भन्छ, हेङ्वी, हेङ्वी भनेको कुनै पनि क्रियाकलाप अथवा साङ्थे भनेको, साङ्थे भनेको तपाईँको अवस्था, कुनै पनि क्रियाकलाप अथवा अवस्था चाहिँ छुङदान, छुङदान भनेको चाहिँ तपाईँको अङ्ग्रेजीमा इन्टरप्ट भनेर भनिन्छ। इन्टरप्ट, इन्टरप्ट भनेको कुनै पनि चिज चाहिँ अब यस्तो निरन्तर गइरहेको निरन्तरता टुट्यो, कुनै पनि निरन्तर गइरहेको चिजमा निरन्तरता टुट्यो, इन्टरप्ट भयो भने छुङदान भनेर भन्छ। छुङदान थेको 다른 것으로 전환됨을 나타낸다। 전환 भनेको परिवर्तन, चेन्ज भनेपछि कुनै पनि चिज, कुनै पनि काम अथवा कुनै पनि अवस्था निरन्तर हुँदा हुँदै बिचमा रोकिएर त्योबाट अर्को चिजमा चाहिँ नि परिवर्तन भयो भनेर भन्नलाई चाहिँ नि धागा प्रयोग गरिन्छ। धागा एकदम सजिलो छ, बाछिम छ छैन, आ अथवा ओ छ केही पनि हेर्नु पर्दैन। खादा खादागा, मक्ता मक्तागा, छङ्सो हाता छङ्सो हातागा होइन, यो गर्दा गर्दै यो गरे, यो गरिरहेको थिएँ यताबाट यो गरेँ भन्ने चाहिँ नि हिसाबमा चाहिँ नि धागा प्रयोग गरिन्छ। 요즘도 외국인 인력 지원센터에서 구직 상담을 받으세요 भनेर भनेको होइन। आजकल पनि यो विदेशीहरूको यो जुन परामर्श के अरे इल्यकलाई चाहिँ यसरी बुझ्नुहोस् है, इन भनेको मान्छे हो, इन भनेको मान्छे हो। हेर्नुहोस् त, इल्यक भन्ने शब्द यसको लेख्दाखेरि इल्यक भयो भने उसको इल्यक हुन्छ, इल्यक हुन्छ तपाईँको उच्चारण है। तपाईँको न र र जहिले पनि उच्चारणको नियम पछि पनि पढाउँला, न र र जहिले पनि आयो भने न रमा परिणत हुन्छ। के हुन्छ, न र र जुनै अर्डरमा आओस्, तल र आएर माथि न आओस् कि यहाँ जस्तो तल न आएर माथि र आओस्, डज not matter, कुनै अर्डरमा आए पनि न र रको कम्बिनेसन आयो भने न को उच्चारण रमा परिणत हुन्छ। जस्तै हान र सान भन्छ नि होइन, यसको उच्चारण के हुन्छ, हान र सान हुन्छ कि हाल्ला सान हुन्छ? उच्चारण हाल्ला सान हुन्छ नि होइन, हाल्ला सान हुन्छ भनेपछि हाम्रो यो कोरियाको एकदमै चाहिँ नि के भन्छ फेमस के भन्छ डाँडाको नाम चाहिँ नि हाल्लासान हो होइन, पहाड भनौँ न, डाँडा भन्दा पहाडको नाम होइन। खासमा भेक्टुसान उनीहरूको सबैभन्दा अग्लो हो, तर भेक्टुसान नर्थ कोरियामा पर्दछ, उत्तर कोरियामा पर्ने भएपछि आउजाउ गर्नलाई भएन भने हाल्लासान नै अहिलेको लागि सबैभन्दा अग्लो चाहिँ नि पहाड हो होइन, हाल्लासान होइन। अनि त्यसै ख्वान सम्बन्धित भन्न ख्वाल्यान भन्न ख्वान्रियन गरिन्न नि होइन, भने ख्वाल्यान गर्नुपर्दछ उच्चारण गरेर है। त्यसपछि तपाईँको के छ अर्को के छ, अरू अरू अहिले मलाई यति नै आयो है, अहिले दिमागमा मलाई यति नै आयो होइन। योसँग सम्बन्धित तयारी पनि थिएन, तयारी भएको वाला बेलामा विस्तृत रूपमा उ गरौँ न। भनेपछि इल्यकलाई चाहिँ यसरी सम्झिनुहोस् कि इन भनेको व्यक्ति हो, इन भनेको व्यक्ति हो। जस्तै वेगुगिन, वेगुगिन होइन, हानगुगिन होइन, त्यसपछि तपाईँको इरिनबुन, इरिनबुनमा चाहिँ इन भनेको व्यक्ति एकजनालाई हुने, इनबुन, इन भनेको व्यक्ति, र्यक भनेको पावर हो के, पावर हो के, पावर हो, ल पावर हो है भनेपछि र्यक। जस्तै तपाईँको पावरमा चाहिँ नुङ्न्यक, नुङ्न्यक, नुङ्न्यक भनेको तपाईँको क्षमता, 한국어능력시험 भन्छ नि होइन, नुङ्न्यक भनेको पावर, क्षमता, दक्षता भन्ने अर्थ। ल सूर्यक भनेको के होला त्यसो भए, ल भन्नुहोस् त, गेस गर्नुहोस् त, सूर्यक भनेको के हो? र्यक भनेको पावर हो, क्षमता।
हाइड्रो पावर,
सूर्यक भनेको के हो ल भन्नुहोस् त?
Hydro power.
हाइड्रो पावर जलविद्युत भनेर बुझ्नु। सु भनेको पानी हो भनेर भनेको थिएँ नि मैले। सूर्य भनेको जलविद्युतको चाहिँ पावर। इल्यक भनेको म्यान पावर के, म्यान पावर मान्छे चाहिँ नि खट्नुपर्ने म्यान पावरलाई इल्यक भनेर भनेपछि सूर्यक भनेको विद्युत पावर। फुङ्यक भनेको के होला भन्नुहोस् त? फुङ्यक भनेको, फुङ्यक यसको उच्चारण
Wind power.
हो पास, फुङ्यक हो कि फुङ्यक। अब नयाँ शब्द सिक्यो नि, फुङ भनेको सनफुङ्गीमा फुङ छ नि होइन, सनफुङ्गी, सनफुङ्गीमा फुङ छ नि, फुङ भनेको केसँग सम्बन्धित? हावासँग सम्बन्धित। भनेपछि विन्ड पावर, हावाको शक्तिलाई विन्ड पावरलाई फुङ्यक भनेर भन्ने। अब कोरियन भाषा यसरी नै पढ्यो भने सजिलो कि गाह्रो आफैले चाहिँ नि प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। म आफूले पनि यसो फुङ्यक यसो मिनिङ लाउन सकेला भन्ने लागेको थियो, लाग्यो त भन्ने हुन्छ। तर यति हुन्छ कि मन लागि बनाउन चाहिँ पाइएन, अर्काको भाषा हो, मन लागि बनाउन पाइएन, तर गेस गर्न त सक्यो नि, खोज्न त सक्यो नि, ए यस्तो रहेछ। अनि गेस गर्न सकेपछि खोजेपछि ए यो रहेछ भनेपछि फर्मुला थाहा भएपछि यसलाई चाहिँ फुङ्यक भनेको यसरी हो, विन्ड पावर हो, सूर्यक भनेको जलविद्युत हो भन्ने थाहा। यसरी चाहिँ फर्मुलाबाट नजान्दाखेरि 10 चोटि लाग्थ्यो भने अब यो गरेपछि दुईचोटिमै कण्ठ हुन्छ अथवा एकैचोटिमा हुन सक्ला होइन। भनेपछि इल्यक भनेको म्यान पावर भनेपछि वैगुगिन इल्यक छिवन सेन्टर, छिवन भनेको सहयोग गर्नलाई छिवन भनेर भनिन्छ होइन। भनेपछि त्यो सेन्टरमा खुजिक, खुजिक भनेको तपाईँको जब खोज्नु, त्यही छिकचाङमा भएको छिकचाङ भनेको तपाईँको के हो? छिकचाङ भनेको के हो तपाईँको जब। छिकचाङ खुहादा, खुहादा भनेको छात्ता हो नि, खुहादा, खुहादा भनेको छात्ता भनेपछि काम खोज्नुलाई खुजिक खादा भनेर भन्छ। खुजिक, खुजिक साङदाम भनेपछि काम खोज्नेसँग सम्बन्धित परामर्श। 상담을 받으세요? 요즘도 आजकल पनि तिमीले चाहिँ विदेशी परामर्श केन्द्रमा के भन्छ अब जागिर खोज्नेसँग सम्बन्धित परामर्श आजकल पनि लिन्छौ भनेर चाहिँ नि भनेको छैन। हानि हो लिन्न, त्यो परामर्श लिन्न। छिनान्दाल काजी खुजिक साङदामल फात्ताका अस्तिको महिनासम्म चाहिँ नि परामर्श लिएको थिएँ, त्यसपछि चाहिँ नि के भने अल्मा छने केही दिन अगाडि, केही समय अगाडि चाहिँ छिजिखेछ अर्थात् चाहिँ नि जागिर खाएर छिगुमन फाच्ची आनायो भनेर भनेको छ। अहिले चाहिँ नि अब मैले उ गर्दिनँ भने चाहिँ के भयो, कुनै पनि काम गर्दा गर्दै बिचमा साङदाम फात्ताका छिनान्दाल अस्तिको वर्ष अस्तिको महिनासम्म चाहिँ नि परामर्श लिइरहेको थियो, बिचमा चाहिँ नि के भयो ब्रेक भयो, इन्टरप्ट भयो, छुङदान भयो, त्यसपछि अहिले चाहिँ के गर्छु लिँदिनँ भनेर भन्नलाई फात्ताका। यसलाई नेपालीमा ट्याक्कै चाहिँ नि जोडेर भन्नलाई के भन्दाखेरि ठिक होला? मैले अर्थ त बुझाइहालेँ होइन, सम्झिनलाई अथवा चाहिँ नि केले जोड्यो भने चाहिँ ठिक होला? अस्तिको महिनासम्म लिइरहेको थिएँ, अहिले चाहिँ लिन्न, त्यसरी भन्ने कि कसरी भन्ने?
को थिए हुन्न?
लिएको थिएँ, अस्तिको समय लिएको थिएँ, अहिले चाहिँ लिन्न, त्यस्तो टाइपले। त्यही हो कि अलिकति नेपाली भाषामै के हो भनेर खोजिँदा।
अब ठ्याक्कै ठ्याक्कै नेपालीमै त खै के के हुन्छ र, वर्डै आएन खासै।
हजुर त्यही त, ठ्याक्कै त्यही भएर प्रत्येक हरेक व्याकरणलाई नेपालीमा यसरी नै भन्न सकिन्छ भन्ने चाहिँ नि नहुन सक्छ। त्यही भएर अलिकति अर्थ बुझ्नलाई सजिलो छ, अर्थ बुझ्नलाई जरुरी
शब्दतिर
गर्दा गर्दै
हो।
नगए पनि अर्थतिर जाउँ न सर।
अर्थतिर जाउँ। अर्थ बुझ्नुभयो है तपाईँहरूले है, एउटा कुरो हुँदा हुँदै त्यसमा चाहिँ ब्रेक भएर अर्कोतिर गयो भन्ने।
अर्थ बुझ्यो।
जस्तै उदाहरणको लागि
गर्दा गर्दै भन्ने जस्तो हुन्छ हो र।
हाक्यो ए खादाका, हाक्यो, हाक्यो ए भन, हाक्यो रो भनौँ न, हाक्यो रो विद्यालयतिर, सरी र र भएन, हाक्यो रो खादाका के भन्छ
जाँदा जाँदै
छेगल, छेगल ए इज
किने। इजबरस।
फर्यस
सर हातको चोक्रो चाहिँ हुन्छ कि हुँदैन त्यसमा?
हाक्यो चोग्रो हुन्छ गर्दाखेरि खासै समस्या पर्दैन तिर भन्ने हो होइन। हाक्यो रोले नै पुग्छ, त्यही भएर चोग्रो प्राय गरिँदैन। हाक्यो रो छिब्रो थोरा वास्सयो भन्यो भने खादाका जाँदा जाँदै के भयो, किताब बिर्सिएर घरतिर फर्के, गइरहेको थियो ब्रेक भयो घरतिरै फर्के, त्यस्तो टाइपकोलाई चाहिँ नि दागा भनेर भनिन्छ है, खादागा।
इजबरस।
अब त्यसो भए यहाँनिर के भन्छ, यङवारेल फोदागा, यङवारेल फोदागा छेमी अफसोस नामस।
गर्दा गर्दै
चलचित्र हेर्दा हेर्दै अल्छी लागेर निस्के, हेर्ने कुरो कम्प्लिटै भएन, पुरा नै हुन सकेन। छेगल इक्तागा, छेगल इक्तागा छिन्गुगा वास फाके नागासयो। किताब पढिरहेको थिएँ, ओए आइस ल गएँ भन्ने चाहिँ अर्थ चाहिँ लाग्छ। पढ्दा पढ्दै साथी आएर बाहिर गएँ, उसँग खेल्न गएँ भनेपछि छेक इङ्नेन गत, छेक इङ्नेन गसी छुङदान थेको छिन्गुराङ खाच्छी फाक्के नागासयो भन्ने अर्थ लाग्दछ। अर्थात् किताब पढ्दै गरेको कार्य चाहिँ नि इन्टरप्ट भयो, त्यहाँनिर चाहिँ रोक लाग्यो र साथी भेट्न चाहिँ गयो, काममा परिवर्तन भयो भन्ने अर्थ लाग्दछ। जस्तै अर्को उदाहरणमा जेसनले के भने 요즘도 컴퓨터를 배워요। आजकल पनि कम्प्युटर पढ्छौ भन्नु भने अनि यो 컴퓨터 학원에 다니다가, 다니다 भनेको आउजाउ गर्नु, सधैँ जाने आउजाउ गरिरहनुलाई 다니다, 회사 다니다, 학교 다니다, 학원 다니다 भन्छ होइन। भनेपछि कम्प्युटरको चाहिँ इन्स्टिट्युटमा जाँदा जाँदै गाह्रो भएर 요리 수업으로 바꿨어요, अर्थात् कुकिङवाला कक्षातिर परिवर्तन गरे भन्ने चाहिँ नि अर्थ लाग्दछ। भनेपछि यसमा खासै त्यस्तो गाह्रो छ भन्ने चाहिँ नि मलाई लागेन है त। धागा चाहिँ नि यसरी तपाईँहरूले बुझ्नु पर्दछ। अब त्यसो भए भेउन अभिभागिनलाई हामीले हेर्ने हो भने साङदामल फात्ता भनेको, फात्ता भनेको प्राप्त गर्नु हो नि, प्राप्त गर्नु हो नि भनेपछि परामर्श लिनु भन्ने अर्थ गर्नु, परामर्श प्राप्त गर्नु अथवा परामर्श लिनु होइन। त्यसपछि थोङ फन्यक सविस्तर फात्ता, थोङ्यक र फन्यकको मैले भनेको थिएँ, थोङ्यक भनेको माल्लो हानन गत खुदु, खुदु है, अर्थात् चाहिँ बोलीचालीको कुरोलाई चाहिँ नि ट्रान्सलेट गर्ने इन्टरप्रेटरलाई थोङ्यक। फन्यक भनेको तपाईँको के हो त भन्दाखेरि लिखतम चिजलाई चाहिँ नि ट्रान्सलेट गर्नु भने दुइटैलाई जोडेर थोङ फन्यक भनेको कि थोङ फन्यक सर्भिस फात्ता भनेको ट्रान्सलेसन अनुवादनको चाहिँ नि सेवा प्राप्त गर्नु। खुजिक छाङ्गप साङदामल फात्ता, खुजिक भनेको मैले भने छिकचाङ्गल खुहादा भनेपछि काम खोज्ने र छाङ्गप भनेको चाहिँ नि तपाईँको मैले यहाँनिर लेखेको थिएँ, तपाईँको कुनै पनि व्यवसाय सुरु गर्नुलाई चाहिँ छाङ्गप भनेर भनिन्छ। भनेपछि व्यवसाय सुरु गर्ने र अथवा खुजिक जागिर खोज्नेसँग सम्बन्धित परामर्श प्राप्त गर्नु भनेर बुझ्नुहोस्। आइरल माक्किदा भनेर भने चाहिँ तपाईँको बच्चा जिम्मा लगाउनु, जिम्मा लगाउनु माक्किदा, जिम्मा पाउनु मात्ता। मैले एसीलाई ए भन्ने व्यक्तिलाई चाहिँ नि बच्चा जिम्मा दिएँ भने छेगा एसी हान्थे अथवा एसी एगे आइरल माक्यसयो भनेर भन्न सकिन्छ। बच्चा जिम्मा लगाएँ, तर एले चाहिँ उसको रेस्पेक्टिभमा विवेकसीका छ एगे, म चाहिँ अब ए हो होइन, एसीले भने विवेकसीका छ एगे छहान्थे आइरल माथासयो भनेर भन्न सकिन्छ। उसले चाहिँ जिम्मा, मैले चाहिँ जिम्मा पाएँ, छेगा आएगा माथासयो भनेर जिम्मा पाउनु, माकिदा भनेको जिम्मा लगाउनु भनेर चाहिँ बुझ्न सकिन्छ। कर्तावाच्य कर्मवाच्यवाला है।
सर यो त टाइपिङ नै गरिदिनु न, अलिक मिस्टेक हुन्छ कि लेखाइमा।
ए माकिदा, जस्तै माकिदा भनेको चाहिँ नि तपाईँको हुन्छ है त जिम्मा लगाउनु भनेपछि जस्तै ए भन्ने व्यक्तिलाई मैले बच्चा दिएँ भने होइन, जस्तै मिना भन्ने चाहिँ भनौँ न होइन, छेगा म होइन, छेगा मिना सिएगे आइरल माकिदा माक्यसयो, माक्यसयो भन्ने चाहिँ नि अर्थ लाग्छ। भनेपछि मैले मिनालाई बच्चा जिम्मा लगाएँ भन्ने हुन्छ। अब मिनाले भन्यो, यो चाहिँ विवेकले भन्यो होइन, यो चाहिँ नि विवेक भन्यो होइन। अब मिनाले भन्नु पऱ्यो नि, मिनाले विवेक मार्फत जिम्मा पाएँ भन्नु भने नि विवेक सिहान्थे, विवेक सीबाट सिहान्थे अथवा एगे होइन हान्थे आइरल माथासयो, माथासयो भनेर भन्यो नि विवेकबाट जिम्मा पाएँ, मैले जिम्मा लिइरहेको छु भन्ने हुन्छ। भनेपछि आफूले जिम्मा दिनुलाई माकिदा होइन, जिम्मा पाउनुलाई मात्ता हुन्छ होइन। मात्ताको अर्को शब्द, अर्को अर्थ पनि छ। मात्ताको अर्को के अर्थ छ भन्नुहोस् त, तपाईँहरूलाई थाहा भएको मात्ताको अर्को अर्थ?
मिल्नु।
होइन होइन, यो वाला मात्ता के
अँ।
भन्नुहोस् त के हुन्छ यसको अर्थ? अर्को मात्ता सुँग्नुलाई के भन्छ? सुँग्नुलाई के भन्छ भन्नुहोस् त? त्यही हो, सुँग्नुलाई, सुँग्नुलाई स्मेल गर्न, सुँग्नुलाई पनि मात्ता नै भनिन्छ है।
थाहा भएन या।
मात्ता, यसको उच्चारण चाहिँ तपाईँको मात्ता हेर्नुहोस् है, एउटै हुन्छ, लेख्दा फरक भए तापनि, लेख्दा फरक भए पनि उच्चारण एउटै हुन्छ। जस्तै तपाईँलाई भन्यो नि यसको उच्चारण मात्ता नै हुन्छ, के हुन्छ? मात्ता, मात, मात्ता, त्यसरी गरिरहनु पर्दैन कि, गाह्रो गरेर गर्नु पर्दैन, मात्ता सक्यो, मात्ता हुन्छ। अब अर्कोको उच्चारण यो माजायोवाला, माजायोवालाको उच्चारण पनि मैले त तपाईँको नेभरबाट अनि अफिसियल ट्रान्सलेसनको चाहिँ नि स्क्रिनसट दिइरहेको छु, मैले आफैले बनाएको त होइन, स्क्रिनसट दिइरहेको छु। यो मात्ताको पनि उच्चारण मात्ता नै हो। माजायो मिल्नुवाला मात्ताको पनि उच्चारण त्यही नै हो। माझ, माझता त्यसरी गरिरहनु पर्दैन। तपाईँको सातवटा के के यो ज, छ अनि थहरू सबै तल बाछीमा आयो भने त एउटै उच्चारण हुन्छ भनेर हामीले बेसिक लेभलमै पढेका थियौँ होला। त्यो उच्चारणको नियममा पनि हामीले फेरि पढाउँछौँ होइन, त्यसको लागि केही समस्या छैन भने यसको उच्चारण पनि मात्ता, यसको उच्चारण पनि मात्ता। तर आयो आयोमा यो यसको उच्चारण माजायो हुन जान्छ, जको उच्चारण छ, यो चाहिँ तपाईँको माथायो हुन जान्छ, थ नै हुन्छ। आफ्नो उच्चारण त उसले फेरि उतातिर जान पायो भने आफ्नो ओरिजिनल उच्चारण त लिन्छ लिन्छ, तर बाछीमा आउँदा चाहिँ त नै उच्चारण हुन्छ है त। ओके, मात्ता भयो है। भनेपछि अब तपाईँको माक्किदा, आइरल माक्किदा भनेको बच्चा जिम्मा लगाउनु भन्ने चाहिँ अर्थ लाग्न गयो। त्यसपछि चाहिँ तपाईँको यहाँनिर अर्को के छ त भन्दा पाउनु चाहिँ छाङ्नाङ्गामल थेय हाता। छाङ्नाङ्गाम भनेको बच्चाहरूले खेल्ने खेलौना, थेय हाता भनेको बालमा लिनु के, यसो सापट्टि लिनुलाई चाहिँ फेरि फिल्लिदा भनिन्छ होइन। थेय हाता भनेको पैसै तिरेर बालमा लिनु भन्ने शब्द नै ठिक भयो होला है, पैसै तिरेर चाहिँ नि लिनुलाई थेय हाता भनेर भन्न सकिन्छ। युगा छङ्गोरुल अत्ता, युगा भनेको बालबच्चा स्याहार सुसार हुर्काइ बढाइ गर्ने चाइल्ड रियरिङ भन्छ नि होइन, त्यसलाई चाहिँ युगा भन्छ। छङ्गो भनेको तपाईँको जानकारीहरू भनेपछि बालबच्चा हुर्काउने जानकारी चाहिँ प्राप्त गर्नु अत्ता। नोइनल थोल्बो त, नोइन भनेको तपाईँको बुढापाकाहरू, के भन्छ वृद्ध वृद्धाहरू भन्छ नि, वृद्धहरूलाई चाहिँ नि हेरविचार गर्नु नोइनल थोल्बोदा। हानगुक मुनुहारेल फेउदा भनेको चाहिँ नि हानगुङ मुनुहारेल फेउदा, यहाँनिर फेरि क छ भने हानगुङ मुनुहारेल फेउदा, क पछि म आयो भने ङ हुन्छ भने चाहिँ होइन, हानगुङ मुनुहारेल फेउदा भनेको कोरियन संस्कृति अध्ययन गर्नु पढ्नु होइन। खनगाङ खम्जिनल फात्ता अस्ति पनि भनिसके स्वास्थ्य परीक्षण चाहिँ नि प्राप्त गर्नु अथवा लिनु भनौँ। येबाङ छप्चङ्गल फात्ता भनेको तपाईँको के भन्छ सुई लगाउनु, कुनवाला सुई, के भन्छ यो भ्याक्सिनहरू हुन्छ नि, खोप लगाउनु भन्ने अर्थ लाग्छ। इमगम छेबुल भनेको चाहिँ तपाईँको ज्याला हुन्छ नि, इमगम भनेको ज्याला अथवा तपाईँले पाउनुपर्ने प्राप्त गर्नुपर्ने पैसा, छेबुल भनेको चाहिँ नि ढिला हुनु, ढिला सुस्ती हुनु भनेपछि इमगम छेबुल भनेको चाहिँ तपाईँको के भन्छ तपाईँले प्राप्त गर्नुपर्ने ज्यालामा ढिलाइ हुनुलाई इमगुम छेबुल, इमगुम है, गुम होइन गुम, इमगम छेबुल भनेर भनिन्छ। सानप छे भनेको तपाईँको औद्योगिक रूपमा हुने औद्योगिक दुर्घटना। खन्मु छोक्कन, खन्मु भनेको तपाईँको काम गर्नु, छोक्कन भनेको शर्त भने चाहिँ तपाईँको कार्यका शर्तहरू यो यो गर्नु, खन्मु छोक्कन। 9시부터 6시까지 일을 해야 해요. 6시 후에 일을 시키면 के भन्छ 수당을 더 줘야 해요. 야근 수당을 줘야 해요. यताउति त्यस्तो टाइपको चाहिँ नि के भन्छ 12시부터 1시까지 점심시간 쉬는 시간이에요 भनेर छोक्कन शर्तहरू हुन्छ नि होइन। 일주일에 하루 일요일 날 쉽니다 त्यस्तो टाइपको चाहिँ नि सबै छोक्कन चाहिँ नि खन्मु छोक्कन भनेर हुन्छ। 의료 상담 भनेको 의료 भनेको तपाईँको मेडिकल चिकित्सासँग सम्बन्धित, चिकित्सा सम्बन्धी परामर्शलाई 의료 상담। छामगा छाग्यक, छामगा भनेको भाग लिनु होइन, तपाईँको कुनै पनि ठाउँमा भाग लिनु, छाग्यक भनेको योग्यता, भनेपछि भाग लिने योग्यतालाई छामगा छाग्यक भनेर भन्न सकिन्छ। जस्तै छामगा छाग्यकमा के हुनसक्छ, अब E9 भिजाकै लागि चाहिँ नि खुल्लोजा भिजामै भएकोहरूको लागि एउटा कुनै थेवे अर्थात् कम्पिटिसन छ भने छामगा छाग्यक के भयो, कोक फिल्सु अथवा फान्देसी E9 भिजाका इसया हे भने चाहिँ योग्यता तपाईँको त्यही भयो नि त। अब D2मा E7मा अथवा अरू एफमा भएकोहरूले त्यसमा भाग लिनै पाएन भने चाहिँ छाग्यक योग्यता भनेको त्योहरूको शर्तहरू भयो। छङछाक भनेको कुनै पनि ठाउँमा चाहिँ सेटल हुनु है। नेपाली भाषामा मैले छङछाकको के गर्छु, स्थायी रूपमा स्थायी निवासीकरण हुनुलाई छङछाक, सेटल हुनु के है, त्यसलाई छङछाक। ख्योर्युसिल, ख्यो भनेको तपाईँको यो ख्योहान नभएको ख्यो, ख्योहान भनेको साटासाट हो नि, ख्योहान है, ख्योहान। ख्योर्युसिल भनेर भने चाहिँ साटासाट गर्ने, आदान प्रदान गर्ने चाहिँ नि तपाईँको कोठा ख्यौर्युसिल। मुन्हुवा ख्यौर्युसिल भन्यो भने मुन्हुवा भनेको तपाईँको संस्कृति, संस्कृति रीतिथिति चाहिँ नि साटासाट गर्ने ख्यौर्युसिल हुनसक्छ। त्यहाँनिर चाहिँ कोरियन मुन्हुवाको बारेमा पनि पढाउला, नेपाली मुन्हुवाको बारेमा पनि पढाउने होला, विभिन्न देशैभरिको ग्लोबल भन्ने पनि शब्द पनि प्रयोग गरिन्छ होइन। ग्लोबल चाहिँ नि के भन्छ संस्कृतिहरू चाहिँ नि उ गर्नु, के भन्छ साटासाट गर्नु। यहाँनिर प्रयोग गरेको छाङ, अब छाङको धेरै अर्थ लाग्दछ नि। छाङ यहाँनिर पेटभित्र भएको एउटा हाम्रो अर्ग्यानलाई पनि छाङ भन्ला, अनि त्यसपछि के भन्छ यो गन्नेवाला हान्जाङ थुजाङ पनि छाङ होला होइन। अनि त्यसपछि अरू अरू शब्द पनि हुन्छ छाङमा, फुजाङ साजाङमा भएको छाङ कुनै पनि ठाउँको हेड छेउजाङ छाङ होला। तर मैले अघि माथि हेरेको छाङ भनेको छाङछोमा भएको छाङ अर्थात् स्थान भन्ने चाहिँ नि अर्थमा यो च्याप्टरमा प्रयोग भएको रहेछ छाङ होइन, धेरै अर्थ हुन्छ। 화룡 थेदा, 화룡 भनेको चाहिँ नि प्र्याक्टिकल्ली प्रयोग हुनुलाई 화룡 थेदा भनेर भन्न सकिन्छ। त्यो खोचुङ, खोचुङ भनेको चाहिँ नि तपाईँको खोचुङ भनेको तपाईँको समस्या अथवा गाह्रो साह्रोलाई खोचुङ भनेर भन्छ। खोथोङ भन्ने शब्द थाहा छ, खोथोङ, खोथोङ भनेको पनि तपाईँको त्यही नै हो है। तपाईँको खोथोङल ख्यक्ता भनेर भन्यो नि, खोथोङल ख्यक्ता भनेर भन्यो नि गाह्रो साह्रो दुखाइ चाहिँ नि, दुखाइ चाहिँ नि सहनु, दुखाइ चाहिँ सहनु होइन भोग्नु, दुखाइ भोग्नुलाई खोथोङल ख्यक्ता भनेपछि खोथोङमा भएको खो र खोछुङमा भएको खो भनेको एउटै हो तपाईँको। यतिसम्म हो कि खोसेङ हातामा भएको खो पनि त्यही हो, दुःख गर्नु। सुगो हातामा भएको खो पनि त्यही हो, सुगो हास्यसमिता खोसेङ हास्यसमितावाला चाहिँ नि तपाईँको यी खो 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 खोथोङ खोछुङ सबै खोछुङ दुःख पीर तपाईँको समस्या गाह्रो साह्रो भन्ने अर्थ लाग्छ। खोछुङ खोथोङ खोसेङ, सुगो सबै चाहिँ नि दुःख भन्ने चाहिँ नि अर्थ लाग्छ है। सुगो हादा, खोसेङ हादा है त। ओके, अब के भन्छ खोचुङ सुगोहरूको चाहिँ नि यसरी चाहिँ तपाईँहरूले भइहाले दुःख पीर भन्ने चाहिँ नि अर्थ लाग्दछ खो भनेको है। एउटै खो हुन् भन्न खोजेको। अब ख्योवान ग्वान बोल्छ, ख्योवान भनेको सरी मैले यहाँनिर केही समस्या छ भनेर सोध्नै बिर्सेछु, भन्नुहोस् त केही समस्या? ल है त। अब त्यसो भए हामी पाठ 4तिर जाउँ। ख्योवान ग्वान बोलमा चाहिँ तपाईँको ख्योवान भनेको तपाईँको साटासाट गर्नु, एक्सचेन्ज गर्नु, वानबुल भनेर भनेको चाहिँ तपाईँको के भन्छ पैसै फिर्ता पाउनु। कुनै पनि सामान मैले किनेँ, भनौँ न लुगा किनेँ, लुगाको साइज मिलेन, मिल्ने साइजमा एक्सचेन्ज गर्छु भने ख्योवान। होइन मलाई मन नै परेन, अर्को साइजको नि चाहिँदैन, अर्को कलरको पनि चाहिँदैन, मलाई पैसै फिर्ता दे, रिफन्डै गर भन्नलाई चाहिँ वानबुल भनेर बुझ्नु होला। किनकि पैसा तिर्नु भनेको छिबुल हो नि त, छिबुल छिबुल हो, छिबुलमा भएको फुल, अघि नै छेबुलमा भएको फुल पनि त्यही फुल हो, छेबुल। छेबुल यहाँनिर थियो नि होइन, इमगम छेबुल होइन, भनेपछि छिबुल भनेको चाहिँ तपाईँको पैसा चाहिँ नि दिनु, पे गर्नु, छिबुलमा भएको फुल, वानबुल भनेको चाहिँ तपाईँको रिपे गर्नु है त। कसैले केही सोध्न खोजिरहनु भएको जस्तो लागिरहेको थियो। अब त्यसो भए मुनपप उल्मान हादा, उल्मान हादा पनि एकदमै सजिलो छ। थोङ्सा अर्थात् क्रियापदमा त प्रयोग गरिन्छ। 어떤 행동을 하는 것이 가능함을 의미하거나 그 행동에 가치가 있음을 나타낸다 भनेर भन्छ। कुनै पनि कार्य के भन्छ क्रियाकलाप, 행동, कुनै पनि क्रियाकलाप चाहिँ नि 하는 것이 가능하다 भनेको सम्भव छ, सम्भव छ भन्ने अर्थ दिन अथवा त्यो क्रियाकलाप चाहिँ नि गर्न लायकको छ। खाच्छी भनेको त्यसको चाहिँ नि अर्थ छ, अर्थपूर्ण छ। खाच्छी भनेको अर्थ हो नि होइन, सरी कहाँ आइपुगेँ म, आगाजीकोमा आएछ है। अर्थ छ, त्यसको अर्थ छ। 그 행동이 가치가 있음을 अर्थात् त्यसको चाहिँ अर्थ छ, गर्नुको अर्थ छ भनेर भन्नलाई उल्मान हादा भनेर प्रयोग गरिन्छ। भन्नको चाहिँ नि नेपालीमा भन्दा यो गर्न लायक छ, यो लायकको छ, गर्न लायकको छ, तिमी गर न, तिमी पनि गर न भनेर अलिकति के भन्छ सुझाव जस्तो टाइपको चाहिँ नि जस्तै दिइन्छ। जस्तै तपाईँहरू चाहिँ नि के भन्छ नामीसम जानु पऱ्यो होइन, नामीसम जानु, नामीसम अत्यै हो भनेर अँ नामीसमी खालमान हे हो, नामीसमी खालमान हे हो भनेर भने अँ जान लायकको छ जाउँ न भन्ने जस्तो अर्थ लाग्दछ। त्यो गर्नलाई, त्यो काम गर्नलाई, त्यो क्रियाकलाप गर्नलाई अर्थपूर्ण छ अथवा त्यो चाहिँ सम्भव छ भन्ने दुइटै अर्थ लाग्दछ है। भनेपछि यहाँनिर हेर्नुहोस् त, उल्मान हाताको त मैले धेरै उ गर्न बाछिम छ उल मान मक्ता मगुलमान हाता खाना लागेको छ, खाँदा हुन्छ। इक्ता इल्गुलमान हाता पढ्न लागेको छ, पढ्दा हुन्छ। फोदा भनेको हेर्नु, फोलमान हाता हेर्न लागेको छ, यङ्ग भाषा कबड्डी फो हुन्छ नि, कबड्डी भाषा अत्तै हो भने फोलमान हे हो, ठिक छ, हेर्दाखेरि ठिकै छ भन्ने जस्तो अर्थ लाग्छ। फोलमान हे खाँदा खालमान खाँदा जान लागेको छ भन्ने अर्थ लाग्दछ है। अब जस्तै हेर्नुहोस् त, 사회통합프로그램 3단계 공부가 어때요? किपको लेभल 3 को पढाइ कस्तो छ भनेर सोधेको छ। 2단계 보다 어렵지만 공부할만 해요। Level 2 भन्दा गाह्रो भए तापनि त्यसको बावजुद पढ्न लायकको छ, पढ न भन्ने चाहिँ अर्थ लाग्दछ है। मुल नेङम्यन, नेङम्यन त नेङ भनेको तपाईँको चिसो होइन, भनेपछि नेङम्यन, म्यन भनेको तपाईँको चाहिँ नि चाउचाउ होइन, राम्यन होइन, नेङम्यन होइन, सबै चाहिँ नि म्यन भयो। इभन यतिसम्म कि होइन, म त छक्कै परेको थिएँ, हामीले चाउमिन चाउमिन भन्छ नेपाली भाषामा, त्यो पनि तपाईँको चाइनिज हान्चा अर्थात् चाइनिज भाषाबाट फ्राइड के भन्छ फ्राई चाउमिन के फ्राई गरेवाला फ्राइडवाला चाउचाउ, फ्राइड चाउचाउ हामीले जुन फ्राई गर्छौँ त्यसलाई चाउमिन भन्छौँ होइन। त्यो वाला फोकुम्यन भनेर टाइप गर्नुहोस्, फोकुम्यन होइन, फोकुम्यन कोरियन भाषामा फोकुम्यन, फोकुम्यनको चाइनिज भाषामा के भन्छ प्रोनाउन्सिएसन चाहिँ छाउम्यन हुँदो रहेछ। त्यही चाहिँ नि नेपालमा आएर चाउमिन भएको रहेछ कि। खासमा म्यन भनेको चाउचाउ भन्ने चाहिँ अर्थमा राम्यन, फोकुम्यन, त्यसपछि तपाईँको नेङम्यनबाट चाहिँ नेपालमा समेत चाहिँ नि चाइनिज भाषाको चाहिँ नि शब्दहरू प्रयोग चाहिँ भएका रहेछ। हामीले थाहा नै थिएन, चाउमिन चाउमिन भन्छौँ, खासमा फोकुम्यनको चाहिँ नि चाइनिजमा ट्रान्सलेट गर्नुहोस् होइन, त्यसको ट्रान्सलेसन सुन्नु छाओम्यान गर्छ होइन। त्यही कुरो चाहिँ नेपालमा आएर चाउमिन भएको रहेछ है। त्यतिसम्म चाहिँ नि चाइनिज भाषा चाहिँ नि त्यतिसम्म चाहिँ नि ऊ छ होइन। हुन त हाम्रो संस्कृत भाषा पनि केही कमी चाहिँ छैन होइन। मैले चाहिँ यहाँनिर कोरियन पढेर भएर चाइनिज भाषाको अलिकति उ गरेँ है। अब त्यसरी मुल्लेङम्यान अथवा चिसो चाहिँ नि त्यो चाउचाउ भनौँ कोल चाउचाउ चाहिँ मेप्ची आना छ मगुलमान हे पिरो नभएको भएर खाना लागेको छ भन्ने अर्थ लाग्दछ होइन। 요즘 볼만한 영화가 있으면 소개해 주세요। आजकल हेर्न लागेको यसो फिल्महरू छ भने यसो परिचय गरौँ, मलाई इन्ट्रोडक्सन गराऊ भनेर चाहिँ भन्यो। सोगेहे छुसेयो, मलाई पनि यसो थाहा थियो न त्यसको बारेमा भन्यो। हुएनले के भन्यो, 이 책상은 좀 오래돼서 이제 바꿔야겠어요 भन्नुहुन्छ। यो जुन 책상 छ नि तपाईँको टेबल भनौँ न, धेरै पुरानो भएकोले अब चाहिँ नि परिवर्तन गर्ने बेला भएछ भनेर भनेर त यी 책상 यो टेबल 오래됐지만 यी यहाँनिर पनि हेच्चिमानसँग हादा हे हे योसँग भने हेत्ता हेच्चिमान हो नि, त्यही भएर थेच्चिमान यसरी भयो है। 오래됐지만 아직 튼튼해서 쓸만해, 쓰다 भनेको प्रयोग गर्नु, 튼튼하다 भनेको बलियो छ। 오래됐지만 धेरै पुरानो भए तापनि अझै बलियो नै छ, त्यही भएर प्रयोग गर्न लायकको छ, किन फाल्ने भनेर चाहिँ नि भन्नलाई खाच्छी अर्थात् त्यसको अर्थ छ, प्रयोग गर्नुको अर्थ छ भनेर चाहिँ नि बुझ्नु होला है। भनेपछि उल्मान हाता चाहिँ त्यसरी बुझ्नु होला है। त्यसपछि तपाईँको आ खाजीको, आ खाजीको भनेको आशा अससँग उही हो भनेर बुझ्नु होला। आशा अससँग कारण जनाउनलाई छुरो खुव एस, खुव भनेको तपाईँको के हो, बोलीचाली हो, बखतममा लिखतममा खासै प्रयोग गर्दैन, गरे पनि खासै उ छैन। छुरो भनेको मुख्य रूपमा तपाईँको बखतममा आफ्नेयङ थुइनेयङे फाङबप तरिका वनिन भनेको कारण होइन, इयु कारण, कारणहरू चाहिँ नि हो भनेर भन्नलाई उ गरिन्छ। जस्तै आ र अ त तपाईँहरूलाई अब बुझिसक्नुभयो, के भन्छ तपाईँको मूल रूपमा तपाईँको धातुमा आ अथवा ओ छ भने आगाजीको, नत्र अगाजीको, हादा छ भने हेगाजीको, सादा सागाजीको, सास भनेर भन्यो भने मान्था मानागाजीको, मानास भने पनि भयो, माननिक्का भन्ने पनि भयो होइन, मक्ता मगगाजीको होइन, हेप्पुदा हेप्पगाजीको, फनबुल हादा फनबुल हेगाजीको, छिन्जल हादा छिन्जल हेगाजीको भनेपछि अर्थ उही नै लाग्दछ, खालि बखतममा चाहिँ प्राय प्रयोग गरिन्छ। वे छिनान्जु हेसुकी आनवासयो भनेर किन चाहिँ नि अस्ति चाहिँ कम्पनीको लन्च अथवा कम्पनीको डिनरमा चाहिँ नि आएन भनेर भन्दा खोयाङ छिङ्गुगा वागाजीको छिबे इल्ची खासे, अर्थात् चाहिँ नि खोयाङ छिङ्गुगा वास वासनिक्का होइन चाहिँ नि के गर्यो छिबे इल्ची खासे, अर्थात् खोयाङ छिङ्गु भने नेपालको साथी, नेपालकै चाहिँ नि साथी चाहिँ नि आएको कारणले आएकोले घरमा चाँडै गए भन्ने चाहिँ अर्थ लाग्छ। अझै छामुल मोत छागाजीको आज फिगोन हेयो, हिजो बेलुकी चाहिँ नि सुत्न नसकेर एकदम चाहिँ नि फिगोन अर्थात् चाहिँ नि के भए थकित भए भन्ने अर्थ लाग्यो। से 자동차는 비싸가지고 지금 못 사겠어요। से 자동차 नयाँ गाडी एकदम चाहिँ नि महँगो भएर अहिले चाहिँ किन्न सकिन्न, किन्न सकिने अवस्था छैन भन्यो। 무슨 일로 오셨어요? के कामले, के कति कामले आउनुभयो भने साइजका चम छागागाजीको छागा छ, छागनिक्का भनेर भन्न सकिन्छ। भनेपछि साइज चाहिँ नि हल्का सानो भएर 큰 사이즈로 교환하려고요, अर्थात् अलिकति ठुलो साइजमा एक्सचेन्ज गर्नलाई आएको हुँ भन्ने अर्थ लाग्छ। आ अ खाजीको चाहिँ तपाईँको एकदमै सजिलो छ, आश अससँग उही नै अर्थ लाग्दछ भनेर बुझ्दाखेरि हुन्छ। कतिपय ऊहरूको के भन्छ कोरियनहरूको मुखैमा चाहिँ ए इगो हेगाजीको, इगो फादागाजीको, इगो खागाजीको, खगी सिरगाजीको, इगो हेगाजीको खालि त्यही मात्र प्रयोग गरेर हुन्छ नि होइन। उनीहरूलाई त्यसैमा कम्फर्टेबल भइरहेको हुन्छ, उनीहरूले आशा अस प्राय प्रयोग गरेर हुँदैन। आफूलाई पनि त्यही नै चाहिँ नि के भन्छ कम्फर्टेबल छ भने त्यही प्रयोग गर्दाखेरि हुन्छ है त। कुरो चाहिँ उही नै हो, कारण जनाउनलाई तरिका जनाउनलाई प्रयोग गरिन्छ भन्ने मात्र हो है। अब भेउन अभिभावक साइजका छाक्ता भनेको साइज सानो हुनु, छेक्साङ्गी सरी छेक्साङ भने सरी सेक्साङ्गी थारुदा भनेको कलर फरक, जस्तै यसको चाहिँ यो कुन कलरको छ होइन, सेक्साङ्गी ओ 색상이 다르네요. 제가 주문했는데 주문한 के भन्नु, 제가 주문한 옷이랑 이게 색상이 달라요 भने मैले अर्डर गरेको लुगासँग यसको के भन्छ कलरै फरक छ, 색상이 달라요 भनेर भन्न सकिन्छ। सेक भने सेक्काल भन्ने शब्दसँग भएको सेक भनेर बुझ्नु। भाजी, भाजी भनेको तपाईँको प्यान्ट होइन। भाजीका हल्लङ हाता भनेको एकदम चाहिँ नि तपाईँको कम्बर चाहिँ 32 को छ, 36 को लाउनु भयो भने हल्लङ, हल्लङ हाता लुज हुनु। भाजीका किदा भन्यो भने 32 को छ तपाईँको कम्बर, 30 को किन्नुभयो एकदम टाइट हुन्छ नि भनेपछि भाजीका किदा नमुक्यो भन्यो भने एकदम टाइट हो। जस्तै चाहिँ नि उसमा ट्राई गर्नुहुन्छ नि होइन, ट्रायल रुममा जानुभयो अनि त्यसपछि उसले खागेको छुइनले हुन्छ नि अत्यै हो फाजीका अत्यै हो भन्यो भने चोम किनगत कथायो अथवा चाहिँ नमु के हो अथवा हो नमु हल्लङ हे हो भनेर चाहिँ त्यस्ता शब्दहरू। हल्लङ हाता एकदम लुज, किदा एकदमै टाइट। अल्लुकी इत्ता भनेको कुनै पनि दागहरू चाहिँ हुनु, अल्लुक, अल्लुक भनेको कुनै पनि दागलाई चाहिँ अल्लुक भन्छ। अल्लुकी इत्ता भनेको दाग हुनु भनेर चाहिँ नि बुझ्दाखेरि हुन्छ है त। त्यसपछि चाहिँ नि तपाईँको थान्छुका तर थान्छु भनेको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि के अरे टाँकलाई थान्छु भनेर भनिन्छ है। तरजिदा भनेको खस्नु हो, भनेपछि टाँक खस्नुलाई थान्छुका तरजिदा भनेर भन्छ। तरजिदा भन्ने शब्द छ नि, खस्नु भन्ने शब्द पनि अर्थ लाग्दछ, सिद्धियो भन्ने अर्थ पनि लाग्छ। हामीलाई सिद्धियो भन्ने त कुन्नादा भन्ने शब्दमा थाहा होला नि, कुन्नादा होइन कुन्नेदा, यसको पनि कुन्नादा र कुन्नेदाको पनि यो सादङ फिदङवाला चाहिँ नि नियमअनुसार छँदैछ, यसको हामी पढिहाल्छौँ होइन, सक्यो। तर कुनै पनि छेर्यो, छेर्यो भनेको कुनै पनि मटेरियल हुन्छ नि, सामान होइन, मोबिल होस् कि के भन्छ फिरियोहरू, जस्तै यो जुन के भन्छ यो मलहरू होस् कि होइन, मोबिल तेलहरू त्यस्तोहरू, पेट्रोलहरू जुन अथवा चाहिँ नि तपाईँको उसमा के भन्छ किचनमा प्रयोग गर्ने सामानहरू जस्तै सोगुम, नुन होस् कि तेल होस् कि सबै छेर्योहरू सिद्धियो भन्नलाई पनि तरजिदा भनिन्छ। जस्तै कसैले सोगुमी तरजसयो भनेर भन्यो भने नुन खस्यो भन्ने अर्थ कसैले पनि उ गर्दैन कि, कसैले नुन खस्यो भनेर भन्दैन, नुन सिद्धियो भन्ने नै अर्थ लाग्दछ है। भनेपछि खस्यो भन्ने अर्थ पनि छ तरजिदाको, छेर्योहरू सिद्धियो अब नयाँ ल्याउनु पर्छ भन्ने अर्थ पनि तरजिदाले लाग्छ। भनेपछि यहाँनिर चाहिँ नि थान्छुका तरजिदा भनेको चाहिँ तपाईँको टाक खस्नु। अहिले मैले यहाँ अल्लुक भन्यो, अल्लुक भनेर मैले यी अल्लुक भनेर मैले यहाँ गुगल इमेजमा सर्च गरेँ, अल्लुक भनेको यी यस्तो हुन्छ है, अल्लुक भनेको यी दाग, दागलाई अल्लुक भनेर भनिन्छ। यी सबै यी यसरी आउँछन्। कतिपय कुराहरूको चाहिँ नि गुगल इमेजमा इमेज हेऱ्यो भने पनि धेरै कुराहरू के हुन्छन्, सल्भ हुन्छन् है। त्यसपछि तपाईँको फानुजिल, फानुल भनेको तपाईँको के हो, सियो। फानुजिली छालमत छेदा भनेको तपाईँको सियोले गर्ने काम हुन्छ, सिलाइ हुन्छ नि, सिलाइ चाहिँ नि मिस्टेक हुनु भनेर भनौँ। डिजाइनी माउमे आन्दुल्दा भनेको चाहिँ तपाईँको डिजाइन मन नपर्नु, चित्त नबुझ्नु। ख्योवान हादा भनेको मैले भनिहालेँ एक्सचेन्ज गर्नु। खनबुल हादा भनेको चाहिँ नि रिपे गर्नु, रिफन्ड गर्नु, खनबुल हादा। खोगेक सेन्थए मुनि हादा भनेको तपाईँको यो जुन के भन्छ यो केन्द्र, के केन्द्र खोगेक भनेको त ग्राहक केन्द्र, ग्राहक केन्द्रमा चाहिँ नि सम्पर्क गरेर सोधपुछ गर्नु। सोबिजा साङदाम, सोबी भनेको तपाईँको उपभोग गर्नु, सोबी हादा भनेको उपभोग गर्नु, सोबिजा भन्यो भने उपभोक्ता भन्ने अर्थ लाग्दछ। के लाग्दछ? उपभोक्ता भन्ने अर्थ लाग्दछ। उपभोक्ता चाहिँ नि परामर्श केन्द्रलाई सोबिजा साङदाम सेन्थ। साङदाम हादा भनेको परामर्श। छिसु भनेको तपाईँको नाप अथवा मेजरमेन्ट, अङ्ग्रेजीमा नाप, जस्तै मेरो छातीको नाप कति 36 अथवा यो चाहिँ नि तपाईँको 10 कति होला होइन, आफ्नो ठाउँमा छ होइन। छिसु भनेको तपाईँको नाप है। त्यसै सिल्सु भनेको त गल्ती भइहाल्यो, मिस्टेक। थेक्पे बी भने, थेक्पे भनेको तपाईँको के भन्छ यो पार्सल अथवा यो डेलिभरीको चाहिँ नि ऊ के भन्छ पैसालाई थेक्पे बी भनेर भनौँ। छुच्छन हादा भनेर भने चाहिँ तपाईँको के भन्छ कसैलाई चाहिँ नि एडभाइस दिनु, ए सरी, छुच्छन हादा भनेको तपाईँको मैले यहाँ लेखेको थिएँ ओ के भन्छ अहिले ठ्याक्क उ नआएको, सिफारिस गर्नु, रिकमेन्ड गर्नु। खोयोङ छुच्छन स भनेर भन्छ नि, खोयोङ छुच्छन स भने नि छुच्छन भनेको चाहिँ तपाईँको छुच्छन स, छुच्छन भनेको तपाईँको चाहिँ सिफारिस गर्नु, स भनेको सरियुमा भएको स के होइन, भनेपछि सिफारिस गरेको पत्र भन्ने चाहिँ अर्थ लाग्यो के है। खानङहादा भनेको सम्भव हुनु, फुलगानङहादा असम्भव हुनु। खेबोङहादा भनेको चाहिँ तपाईँको कुनै पनि चिज फोड्नु, कुनै पनि चिज चाहिँ सिल फोड्नु खेबोङहादा। अर्को फिल्म रिलिज गर्नु भन्नलाई पनि खेबोङहादा, सुरुवात गर्नु, किनकि खे भनेको तपाईँको श्री गणेश सुरु गर्नु भनेर मैले भनेको थिएँ, जस्तै खेहाक, खेहाक, खेगाङ, खेपसिक, खेपसिक, यस्तामा चाहिँ खे भनेको के भनेको थिएँ मैले, सुरुवात गर्नु, कुनै पनि चिज श्री गणेश गर्नु भने जस्तै खेबोङहादा भनेको दुईटा अर्थ लाग्यो, सिल फोड्नु अथवा मुभी अथवा चाहिँ नि फिल्म पनि रिलिज गर्नुलाई पनि खेबोङहादा भनेर भन्न सकिन्छ। अब खेबोङ नगरेको, खेबोङ नगरेको भन्नलाई मी खेबोङ भन्ने के भन्ने, मी खेबोङ, मी अगाडि लगाइदियो भने उल्टो अर्थ लाग्छ त है। जस्तै सम्भव असम्भव अगाडि अ थप्यो भने तपाईँको उल्टो अर्थ लाग्छ नि होइन। त्यही भएर चाहिँ नि सोबिजा भनेको मैले भनिहालेँ उपभोक्ता। सेल साङफुम भनेको, सेल भनेको तपाईँको एसएलई सेल कति 10% 80% सेल भन्छ नि तपाईँको, सस्तोमा चाहिँ डिस्काउन्टमा दिएको चाहिँ नि सामानहरूलाई सेल साङफुम। थुक्पेल हाता भनेको स्पेसल हुनु होइन। फान्मेजा, फान्मेजा भनेको तपाईँको विक्रेता, फान्मे हाता भनेको बिक्री गर्नु, फान्मेजा भनेको विक्रेता। मुनि हाता भनेको तपाईँको के हो, सोधपुछ गर्नु। फोचाङ हाता भनेको तपाईँको प्याकिङ गर्नु है, फोचाङ हाता। मी खेबोङ भने मैले अघि न भर्खर भनिहालेँ, नफोडेको, सिल नफोडेको वालालाई मी खेबोङ, अथवा चाहिँ नि तपाईँको फिल्म रिलिज भएको छैन भने पनि मी खेबोङ भन्न सक्यो। खुमेजम भनेको चाहिँ नि किन्ने चाहिँ ठाउँ, किन्ने पसल, खरिद गर्ने पसल, खरिद गर्ने स्थान भनौँ।
फान्ना फादा भनेको कुनै पनि कसैको चाहिँ नि सापट्टि लिएको चिजलाई फिर्ता गर्नुलाई फान्ना फादा भनेर भन्छ। पैसा फिर्ता गर्नुलाई चाहिँ के भन्ने ल भन्नु त? सरसामानहरू फिर्ता गर्नुलाई त फान्ना फादा है। पैसा फिर्ता गर्नुलाई चाहिँ अलिकति थोरै अर्को चाहिँ नि शब्द छ, के भन्नुहोस् त? पैसा फिर्ता गर्नुलाई चाहिँ फान्ना फादा प्रयोग गर्दा नि हुन्छ हुन त होइन।
वानबालादा।
वानबुल होइन, वानबुल त तपाईँको रिफन्ड गर्ने भयो होइन। साथीबाट सापट्टि लिएको चाहिँ नि कुरोलाई फिर्ता गर्नुलाई चाहिँ नि खाप्ता भनेर भनिन्छ। के भन्छ? खाप्ता। 친구한테 빌린 돈을 아직 갚지 못했어요 भन्यो भने साथीबाट सापट्टि लिएको पैसा अझै पनि के गरेको छैन, फिर्ता गर्न सकेको छैन। पैसासँग सम्बन्धितमा चाहिँ फान्ना फादा प्रयोग गर्दा अलिकति जाने रहन्छ यसले कोरियन लवत चाहिँ ऊ चाहिँ निकाल्यो, पारा चाहिँ निकाल्यो, मिलाउन सकेन भन्ने जस्तो चाहिँ हुन्छ। भनेपछि थोन अर्थात् पैसासँग चाहिँ खाप्ता। हेर्नुहोस् त, मैले यहाँनिर स्क्रिनसट नेभर डिक्सनेरीको स्क्रिनसट यहाँनिर राख्थेँ, यसलाई चाहिँ नि म सबै डिलिट गरिदिएँ है त। यी रिपे ब्याक पे ब्याक थोन थोनल 오 그는 은행에서 대출한 돈을 갚았다। अर्थात् 대출 भनेको तपाईँको लोन हो नि, लिएको लोन अथवा चाहिँ तपाईँको ऋण चाहिँ नि खापात्ता अर्थात् चाहिँ खापासयो अर्थात् फिर्ता गर्यो भन्ने अर्थ लाग्छ। यहाँनिर यो पनि कुरो उयो भयो। फिजिल खाप्ची आन्था भनेको कसैले डेट चाहिँ अथवा चाहिँ नि तपाईँको के भन्छ यो के अरे ऋण चाहिँ चुक्ता नगर्नु। वनगुमगा इजारल खाप्ता, इजा भनेको त तपाईँहरूलाई थाहा छ के भन्छ यो इन्ट्रेस्ट भन्छ नि होइन, ब्याजलाई इन्ट्रेस्ट भनेर भन्छ।
ब्याज।
वनगुम भनेको तपाईँको सावा, वन भनेको तपाईँको ओरिजिनल हो नि, वल्ले, वल्लेमा भएको वन, वल्ले, वल्ले वनगुम, घुम भनेको त तपाईँको घुमेक अथवा चाहिँ पैसा भनेको होइन, इजा भनेको तपाईँको ऊ भइहाल्यो। फिजल खाप्ता भनेपछि पैसासँग सम्बन्धित वित्तीयसँग सम्बन्धित कुराहरू फिर्ता गर्नु भन्नलाई खाप्ता भन्ने शब्द प्रयोग गर्नुहोस्। खाप्ता हो, आयो आयोमा खाप्फायो हुन्छ है, फको उच्चारण हुँदैन, सिप्ता सिप्फयो हुन्छ नि होइन, फको उच्चारण गर्नु पर्दछ है त, त्यसरी बुझ्नु होला। अब त्यसो भए यहाँनिर कुरोमा कुरो आएर अरू अरू शब्दहरू पनि सिक्दाखेरि ऊ भइहाल्यो, राम्रो भइहाल्यो। छिङजङफुम भनेर भने चाहिँ एक्स्ट्रा के, जस्तै तपाईँको चाहिँ नि एउटा यो सामान किन्दा यहाँनिर टेपले बाँध्ने हुन्छ नि, थोरै अर्को एउटा सानो एउटा स्याम्पू किन्दा सानो एउटा स्याम्पू पनि त्यहाँनिर फ्रीमा चाहिँ दिएको हुन्छ नि, हो त्यस्तो एक्स्ट्रा थपेर दिने फ्रीवाला सामानलाई छिङजङफुम, साङफुममा भएको फुम भनेर बुझ्नुहोस् न होइन। तपाईँको फुम भनेको तपाईँको सामानसँग सम्बन्धित हुन्छ, फुमजिल भन्यो भने तपाईँको फुमजिल भन्यो भने सामानको गुणस्तर हो नि होइन। तपाईँको उम्जिल भन्यो भने के अर्थ लाग्दछ, वाजिल भन्यो भने के अर्थ लाग्दछ ल भन्नुहोस् त मलाई, सुजिल भन्यो भने के अर्थ लाग्दछ ल भन्नुहोस् त, भन्नुहोस् त ल। झिल भनेको तपाईँको के हो, क्वालिटी हो, गुणस्तर हो। सुजिल भन्यो भने पानीको गुणस्तर, सु भनेको पानी, झिल भनेको गुणस्तर होइन। वाजिल भनेको के हो, वामेन भनेको थाहा छ, वामेन भनेको के हो, वामेन
स्क्रिन।
स्क्रिन हो नि, भनेपछि स्क्रिनको रिजोल्युसन, स्क्रिनको क्वालिटीलाई वाजिल भन्ने। उमागमा भएको उम भनेपछि अडियो क्वालिटी, जस्तै मैले इयरफोन किनेँ, अडियो क्वालिटी कस्तो छ, ए दामी छ भने उम्जिरी छोआयो भनेर भनिदिनुहोस् न, भनेपछि फुम्जिल जान्ने उम्जिल नजान्ने भन्यो भने त अलिकति कस्तो कस्तो पढेकै कसरी पढ्यो भन्नेमा प्रश्न चिन्ह जस्तो हुनसक्छ। उम भनेको उमागमा भएको उम भनेर चाहिँ नि बुझ्नु, उम्सिकमा भएको उम होइन भनेर बुझ्नु। अब जस्तै उम्जिल चाहिँ नि मैले यहाँनिर हेरेँ भने यहाँनिर जस्ताको जस्तै चाहिँ तपाईँको यहाँनिर स्क्रिनसट मैले यहाँनिर राखिदिएँ भने उम्जिल, उम्जिल भनेको साउन्ड क्वालिटी, क्वालिटी आउँछ। उम्जिली के के थाहा त भनेको have a high quality sound. यी उम्बानन उम्जिली छोत्ता अथवा नाप्पुदा, छोत्ता नाप्पुदा जे भने नि भयो, राम्रो छ भने छोआयो, नराम्रो छ भने नापायो होइन। भनेपछि यसरी उम्जिल भने चाहिँ साउन्ड क्वालिटी, वाजिल भन्यो भने चाहिँ त्यो ऊ भयो, सुजिल भन्यो भने पानीको क्वालिटी है। त्यसरी चाहिँ नि सुजिली आन्जो आयो भनेर भन्यो भने पानीको क्वालिटी गुणस्तर राम्रो छैन भन्ने हो। अरू पनि होलान् होइन, मैले अहिले ट्याक्क मेरो दिमागले भ्याएसम्म मैले झिलबाट यति गरेँ। फुम भनेको चाहिँ साङफुममा भएको फुमबाट चाहिँ फुमजिल भएर यसरी भयो है। त्यसपछि तपाईँको फुलगानङ भनेको असम्भव। सुसनहादा भनेको चाहिँ तपाईँको कपडाहरूलाई चाहिँ नि, कपडालाई चाहिँ नि के भन्छ सिलाइ बुनाइ गर्नु, जुन चाहिँ नि भइसकेकोलाई साइजहरू सानो छोटो गर्नु। जस्तै जिन्स प्यान्ट, अब आफू त लेनेन हाइट भएको लगभग 5 फुट कति 3 इन्च नेपाली उवाला के भन्छ एभरेज हाइट, औसत हाइट भएको मान्छे 5 फिट 3 इन्चको, 3 इन्च 4 इन्चको मान्छे जिन्स प्यान्ट त नकाटिकन लाउने त चान्सै छैन है। रेडिमेड जिन्सको कुरा गरे काट्नै पर्यो।
चुज बनाउने हो भने मुत्तालाई सानो बनाउनै पर्यो, कति 15 बनाउने कि 12 बनाउने कि 11 बनाउने आफ्नो खुट्टा अनुसार भनेपछि सानो बनाउने, अनि त्यसपछि त्यो लेन्थ लम्बाइ सानो बनाउने हो, त्यस्ता कुराहरू सबै सुसन हादामा छ। तपाईँहरूलाई टिप्स दिने हो भने तपाईँहरूले कति ठाउँमा के छ त्यो युनिक्लो भन्ने चाहिँ अब कति कोरियनहरूले यो जापानिज कम्पनी हो नजा भनेर चाहिँ नि भनिरहेको पनि हुन सक्ला। युनिक्लो तपाईँहरूलाई टिप्स के, युनिक्लो तपाईँहरूको नजिकै छ भने युनिक्लोमा जानुभयो भने कति मैले ट्याक्क त्यो पछि सामानन कि सामानन भन्दा महँगोवाला, सामानन कि सामानन भन्दा महँगोवाला प्यान्ट किन्नुभयो भने सुसन अर्थात् तपाईँको चाहिँ नि के भन्छ यो लम्बाइ छोटो लामो छोटो बनाउने काम फ्रीमा गरिदिन्छ। तपाईँ बेलैमा जानुभयो भने 1-2 घन्टापछि दिन्छ, लास्टै अब मागाम हुन लागेकै बेलामा 9 बजे 8 बजे बेलुका गइदियो भने चाहिँ भोलि आइज भनिदिन्छ होइन। बेलैमा जानुभयो भने युनिक्लोमा 30,000 अथवा 40,000, मैले ठ्याक्क त्यो बिर्सेँ होइन, कोरियाबाट आएकै 5-6 महिना बढी भइसक्यो त्यही भएर बिर्सेँ। त्योभन्दा बढी छ भने तपाईँको फ्रीमै युनिक्लोले काटिदिने काम गर्दछ, कतै अरू खोज्न जानु पर्दैन कि त्यो के भन्छ सुसन गर्ने ठाउँ खोज्न जानु पर्दैन, नत्र ड्राई क्लिनरहरू आजसीहरूलाई खोज्न गइरहनु पर्छ होइन। अनि सामान्यभन्दा कमको छ, कहिलेकाहीँ हारिनमा ओछनवनमै प्यान्ट पाउँछ नि, हो त्यस्ताहरू पनि गर्छ, तर 3,000 बेसी लिइदिन्छ। 3,000 वोन चाहिँ नि तपाईँको 300 नेपाली जति चाहिँ नि उनीहरूले बेसी लिन्छ। यदि सामान्यभन्दा तल छ भने, साम हो कि साम हो अहिले झुकिएँ होइन, त्योभन्दा महँगो छ भने फ्रीमा, त्योभन्दा कममा छ भने 3,000मा गरिदिन्छ। त्यही ठाउँमा हुन्छ भने किन अरू ठाउँहरू खोजिरहने भन्ने कुरो चाहिँ मैले सुसनसँग सम्बन्धित अब चाहिँ तपाईँको अब त्यसलाई चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो भने फाजी चम सुसन हे छुसेयो भनेर भन्ने भयो, फाजी सुसन हे छुसेयो भनेर भन्न सकिन्छ। फासन भनेको चाहिँ नि बिग्रेको ड्यामेजवाला होइन। नेङदोङ सिकफोम भनेको नेङ भनेको तपाईँको चिसो हो नि, नेङजाङमा भएको नेङ भन्छ। नेङदोङ सिकफोम भनेको तपाईँको के भन्छ यो फ्रिज भएको फ्रोजन चिजहरूलाई चाहिँ नेङदोङ सिकफोम होइन। सिन्सन सिकफोम भनेको ताजा ताजा फ्रेसवाला चाहिँ नि खाद्य पदार्थलाई यो चाहिँ नि ताजा खाद्य पदार्थ, यो चाहिँ नि तपाईँको डिप फ्रिज भएको फ्रोजनवाला खाद्य पदार्थ। खुइपादा भनेको खरिद गर्नु भनेर बुझ्नुहोस् होइन। वेसन हादा भनेको चाहिँ तपाईँको ड्यामेजै हो भनेर बुझ्नुहोस् अहिलेको लागि। फासन फेसन लगभग लगभग उस्तै उस्तै हिसाबमा फिस्ता मालो हो भनेर बुझ्दाखेरि हुन्छ। फासन फेसन भनेको बिग्रिनु, ड्यामेज हुनु, बिग्रेको भनेर बुझ्दाखेरि हुन्छ। अब त्यसो भए यसमा केही समस्या छ ल भन्नुहोस् त, यो शब्दहरूमा कति नयाँ कुराहरू सिक्नुभयो होला होइन। त्यो त्यही भएर मैले पेन र कापी चाहिँ लिएर बस्नु होला होइन, किनकि यो कुराहरू छुट्यो भने त छुट्यो छुट्यो, रेकर्डिङ हेर्दाखेरि अल्छी लाग्न पनि सक्छ कतिपय कुराहरू होइन। त्यही भएर मोमेन्टलाई यो उसलाई चाहिँ नि यो क्षणलाई चाहिँ नि नछुटाउनु होला भन्ने हिसाबले मैले त्यसरी भनेको थिएँ। केही छ समस्या ल भन्नुहोस् त?
सर यो सुसन आधा चाहिँ कुनै पनि सामान रिपेयर गर्नुमा सुसन आधा लाग्छ?
कुनै पनि मैले अहिलेसम्म जाने चाहिँ कपडा लत्ता कपडा हो, तैपनि म एकचोटि कन्फर्म चाहिँ गर्न सक्छु, किनकि थाहा नभएको कुरा कन्फर्म गरेर भन्दाखेरि राम्रो हुन्छ।
हजुर।
पाउनुहोस् है त। ओरे ठेक्कन खोजङ्गन गसल सुलसुके खोचिँदा हुँदो रहेछ, किनकि तपाईँको कपडै मात्र पनि होइन रहेछ है। मैले तपाईँलाई कपडाहरूको हिसाबमा भने भन्न चाहिँ, तर यस्तो भनेको छ अब यसको डेफिनेसन परिभाषा अनुसार सुसन हाताको परिभाषा मैले भर्खरको भर्खरै स्क्रिनसट ल्याएँ। मेन अथवा रिपेयर ओरे थेकना, ओरे थेक्दा भनेको पुरानो भएको अथवा खोजाङनानगत अथवा बिग्रेको कुरालाई थासी सिलसिके खोचिँदा। यति त अब तपाईँहरूले के भन्छ ट्रान्सलेटर हेरिरहनु परेन कि कोरियन भाषाकै परिभाषा हेर्ने हो कि अब तपाईँहरूले इमी र मिरीको झुक्यो, फाङ्गुम र खुम्बाङ झुक्यो। फाङ्गुम र खुम्बाङवाला चाहिँ दुइटै अप्सन राख्यो भने त्यो क्वेसन मिस्टेक छ है, किनकि फाङ्गुम र खुम्बाङ कोरियनहरूले एकदम फाक्को सयो अर्थात् चाहिँ नि परिवर्तन गरेर चाहिँ प्रयोग गरिन्छ होइन। त्यो वाला चाहिँ नि तपाईँहरूले कतिपय कुराहरूको कोरियन भाषाकै डेफिनेसन परिभाषा हेर्नुपर्छ। अङ्ग्रेजीमा to fix an older broken thing so that it can be use again भन्छ। खाबाङ्गल सुसनादा खाजुक, खाजुक भनेको तपाईँको के अरे यो लेदरहरूलाई खाजुक भन्छ। खाजुकल सुसना ख्योबोक, ख्यो, ख्यो भनेको हाक्योमा भएको ख्यो, फोक भनेको हानबोकमा भएको फोक अर्थात् चाहिँ लुगा भनेपछि स्कुलको कपडा युनिफर्मलाई ख्योबोक भन्ने। अब यसरी पढेपछि सजिलो भन्दा हाक्योमा भएको ख्यो, हानबोकमा भएको फोक कपडा, स्कुल जाँदा लगाउने कपडा होइन, ख्यो हाक्योमा भएको ख्यो, मेन मान्छे हो साजाङ फुजाङ भनेर छाङमा भएको छाङ ख्योजाङ भन्यो भने हेडमास्टर, स्कुलको विद्यालयको हेडमास्टर ख्योजाङ, ख्योजाङ। अब पछाडि निम थप्नु पर्यो भने त्यो तपाईँले फर्मुला ख्योजाङ निम भन्नु पर्ला होइन, कसरी गर्ने त्यो त आफ्नो कुरा भयो होइन, सम्झिनलाई ख्योजाङ भनेर यसरी भन्ने है। खुदुरुल सुसनादा फाजिल सुसनादा प्रायः जसो लत्ता कपडा खाबाङहरू नै छ होइन, सिनबाल त्यस्तै छ। अब यो ऊहरू त सरसामानहरू मसिनरीहरू त प्रायः जसो खोछिदा नै प्राय प्रयोग गर्छ होला मेरो विचारमा है, किनकि इक्जाम्पलहरूमै लगभग लगभग सुसन हाता, तर फेरि डेफिनेसनले त्यो भन्दैन। सुसन हाताको अब कोरियन भाषाकै पनि हेरौँ न, सुसन हाता भन्दाखेरि
हजुर।
त्यो लगाउने कुराहरू मात्रै होला क्या सर?
प्रायः जसो मेरो विचारमा लत्ता कपडामै बेसी प्रयोग गरिन्छ है सुसन हाता चाहिँ प्रायः जसो।
लगाउने कुराहरू अनि तपाईँको आफूले युज गर्ने कुराहरू मात्रै होला कि?
हस् सर। हस्।
त्यो छाजङ्गहरूमा पनि प्रयोग गरेको देखेँ मैले यहाँनिर, किनकि मैले यहाँ नालकना नाक्ता भनेको तपाईँको थोत्रो हुनु होइन, यहाँनिर नाक्कना हन मूल गर्नल, हन भनेको पनि थोत्रो भन्ने हिसाबमा होइन, नाक्कना हन मूल गर्नल खोछिदा खोजाङनान छाजङ्गरल सुसन हादा, छाजङ्गसम्म प्रयोग गरेको देखियो होइन। नालगन खुदुरुल सुसन हादा होइन, अन्य ओसिल सुसन हेस इबत्ता भन्ने यसरी दिदीको कपडा एडिट गरेर, अब मैले चाहिँ एडिट भन्ने शब्द प्राय प्रयोग गर्छु सुसनमा होइन, किनकि सुजङ भन्ने शब्द मलाई थाहा छ। सुजङ भनेको तपाईँको एडिट गर्नु कि कुनै पनि चिजलाई एडिट गर्नुलाई सुजङ, सुजङ हादा अर्थात् चाहिँ तपाईँको रुजु गर्नु नमिलेको कुराहरू होइन, भनेपछि दिदीको कपडालाई फेरि सिलाएर, सिलाएर भन्दा पनि अलिकति डेन्टिङ मेन्टिङ गरेर लगाएँ भन्ने हुन्छ। यस्ता कुराहरू, यस्ता चाहिँ नि इक्जाम्पलहरू हेर्न जरुरी छ के, किनकि सुसन हादा यस्तो त्यो मात्र पढेर हुँदा कसरी प्रयोग भएको छ त, सुसन हेस इबत्ता आशा अस पनि लगाइदिएछ यहाँ भन्ने त्यसरी चाहिँ नि हेर्नुपर्छ। त्यही भएर इक्जाम्पल धेरै हेर्नुहोस्, मोबाइल टक्क टिकटकलाई थोरै समय दिएर नेभर डिक्सनेरीतिर टाइम दिनुभयो भने थोरै प्रगति चाहिँ भइहाल्छ है कोरियन भाषामा। मैले नेभर डिक्सनेरी त कति घन्टा चलाएँ होला, कति घन्टा चलाएँ, यति रमाइलो लाग्ने, यति रमाइलो लाग्ने, नयाँ नयाँ शब्दहरू आउने, त्यसपछि त तपाईँको के भन्छ ऊ नयाँ नयाँ शब्दहरू आएपछि ढुङ्गक अर्थात् रजिस्टर गर्न मन लाग्ने, आफ्नो वर्ड बुकमा हालिहाल्न मन लाग्ने के, भलै त्यो शब्द पछि फर्केर हेरौँला नहेरौँला त आफ्नो ठाउँमा छ, कति शब्द त हेर्छु पनि, अनि नहेर्ने शब्दहरू पनि छन् होइन, तर प्रायः जसो हेरिन्छ। अनि त्यसपछि नयाँ शब्दहरू भोक्याब बढाउने हो नि त, हामीले भोक्याब बढाउने हो होइन, त्यो हिसाबले चाहिँ त्यसरी गर्नु पर्दछ। अनि तपाईँहरूको यदि कोरियन ड्रामा हेर्ने ऊ छ भने, ड्रामा हेर्ने चलन छ, चलन भन्दा पनि बानी छ भने ड्रामाहरू हेर्ने होइन, त्यो हेर्दाखेरि तपाईँको नेटफ्लिक्स हो भने, नेटफ्लिक्स कसैको छ भने होइन, मैले पनि साथीकै चलाइरहेको छु होइन, नेटफ्लिक्स छ भने त्यहाँनिर कोरियन हरेक फिल्म हरेक चाहिँ नि उसको चाहिँ नि कोरियन भाषामा सबटाइटल हाल्ने अप्सन हुन्छ। कोरियन सर्भरमा यदि त्यो अपलोड हुन्छ, कोरियन सर्भरमा देखाउनु छ भने कोरियन भाषाको के भन्छ सबटाइटल हुनैपर्छ। भनेपछि मैले थ्री इडियट्स, हेराफेरी जस्ता जस्तै त्यस्ता फिल्महरू जुन पहिल्यै हेरिसकेको छु हिन्दी फिल्महरू, तिनीहरू त कोरियन नेटफ्लिक्समा छ भने चाहिँ हेर्ने, हेरिसकेको थ्री इडियट्स मैले 10 चोटिभन्दा बढी हेरिसकेँ होला, त्यही हेर्ने, कोरियन सबटाइटल अन गरेर हेर्ने, ए यस्तोलाई कोरियन भाषामा यसरी पनि भन्न सकिन्छ भनेर चाहिँ नि नयाँ नयाँ शब्दहरू त्यो उसबाट बरु पज गर्ने के, पज गर्ने अनि यतातिर जाने, यसको अर्थ यसरी, ए यसरी पनि भन्न सकिँदो रहेछ भन्ने जस्ता आफूले हेरिसकेका फिल्महरूलाई पनि फेरि कोरियन सबटाइटलमा हेरिदिने जस्ता काम गर्ने, अथवा चाहिँ नि कोरियन गीतहरू सुनेर गीतको चाहिँ नि कुनै पनि गीत मन पर्यो, म तपाईँहरूलाई मैले आफैले बनाएको प्लेलिस्ट, मेरो हाङ्गुक नोरे भन्ने चाहिँ नि प्लेलिस्ट छ, मैले कोरियामा 4-5 वर्षमा सुनेका गीतहरू, मलाई मन परेका गीतहरूलाई मैले आफ्नो प्लेलिस्टमा एड गरेको छु होइन, मेरो आफ्नो प्लेलिस्ट होइन, आजकल त इन्टरनेट जहाँ पनि पाइन्छ। अनि प्लेलिस्ट चाहिँ नि हाङ्गुक नोरे भनेर चाहिँ त्यो नोरेवाला चाहिँ तपाईँहरूलाई प्लेलिस्ट तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु भनेपछि त्यो त्यसमा चाहिँ भएको 50-60 भन्दा बढी गीतहरू होला, त्यो गीतहरूलाई तपाईँहरूले सुन्नुहोस्, ए यो गीत चाहिँ मलाई मन पर्यो, माउमे थुरयो होइन, मलाई मन पर्यो, चित्त बुझ्यो भन्ने भएपछि त्यो गीतको चाहिँ जस्तै उदाहरणको लागि माक्कली हान्जान भन्ने गीत मन पर्यो भने अब के गर्ने, माक्कली हान्जान खासा भनेर टाइप गर्ने कि युट्युबमा, खासा भनेको लिरिक्स हो, लिरिक्सलाई खासा भन्ने, अनि त्यसपछि गीत पनि प्ले हुँदै जान्छ, त्यसको लिरिक्स पनि यसरी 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 आउँछ भने चाहिँ ए यसको अर्थ के हो, बरु सोध्ने कि सर फलाना यस्तो गीतमा अथवा फलाना यसमा यो शब्द प्रयोग गरे, यो शब्दले यो ठाउँमा के अर्थ दिन खोज्या हो भन्ने जस्तो गर्ने। मैले पनि नजाने शब्दहरू आउला, विद्यार्थीले हजुरहरूले सोधिसक्यो भनेपछि मैले उत्तरै दिनु पऱ्यो, ल म पनि एकचोटि सुन्छु नि त भने ए यस्तो भनेर चाहिँ मैले पनि सिक्छु, आफूले सिक्ने अनि तपाईँहरूलाई सिकाउने गर्दाखेरि मेरो पनि भोक्याब बढ्छ, त्यसरी हुन्छ होइन। मैले यसरी चाहिँ नि गीतबाट फिल्मबाट चाहिँ नि शब्द शब्द ल्याएर चाहिँ नि ए यसरी गरिन्छ, यसरी चाहिँ नि एक्सप्रेस गरिन्छ भनेर खोजी खोजी नेभर डिक्सनेरीलाई सयौँ घन्टा चलाएँ होला होइन, त्यसरी चाहिँ चलाउनु पर्दछ। त्यही भएर मोबाइलमै तपाईँहरूलाई कसरी चाहिँ नि गुगल ट्रान्सलेट होइन कि नेभर डिक्सनेरी चलाउने भनेर तपाईँहरूलाई मैले सिकाइसकेको भएर त्यसलाई चाहिँ नि सकेसम्म सदुपयोग गर्नु होला भन्न चाहन्छु। आजको पनि ट्याक्क समय 7:14 भएर रहेछ, कोरिया नेपालको समयअनुसार उतातिर तपाईँको 10 बजेर 29 मिनट गयो होला, ट्याक्क 1 मिनट बाँकी छ। केही छ ल आजको कक्षा के कस्तो भयो यसो फिडब्याकहरू गर्नुहोस् न त आजको लागि त्यसो भए है।